मेरो खास त्यो नराम्रो नाम राख्यो भने चाहिँ अब कसैको पनि आँखा लाग्दैन होइन भन्ने हिसाबले चाहिँ त्यो नाम राखिएको थियो बाल्यकालमा चाहिँ होइन।
मिथुको मिनिङ चाहिँ नराम्रो?
मितु भन्ने, मितु भन्ने थियो।
मितु।
अब राजवंशी सन्थालहरूले चाहिँ मितु भन्छ भनेर बोलाउँछन् नि, अब त्यसको नाम के हो थाहा छैन, त्यो हिसाबले गरेको थियो। र बाल्यकाल त अब खास अब अर्जुनधारा भानु निमावि थियो, त्यहाँ पढियो क्लास 7सम्म र शनिश्चरी हाई स्कुलमा क्लास 10सम्म गरेर एसएलसी पास गरेर मेची कलेज हुँदै मिनभवन कलेजसम्मको अध्ययन गरियो।
मेची कलेज पढ्दाखेरिको सम्झ्यौँ न, कसरी जानुहुन्थ्यो, केमा जानुहुन्थ्यो?
होइन, मेची कलेज भन्दा पनि अब पहिला सुरुमा त अब अघि भने यो जुन फुलबारी स्कुल भानु मावि त घर नजिकै थियो होइन। त्यस पछाडि शनिश्चरी मावि जाँदाखेरि पनि हामीलाई धेरै गाह्रो हुन्थ्यो क्या, खास साइकलमा जानु पर्थ्यो। अब एकदम म त्यतिखेर अब अलिक दुब्लो पातलो मान्छे नै थिएँ, अलिकति त्यहाँ जान पनि साइकल लिएर जान पनि कठिन हुन्थ्यो क्या, अब त्यो बुवाको साइकल लिएर जानुपर्ने होइन। त्यसले गर्दाखेरि मैले चाहिँ त्यो शनिश्चरी जाँदाखेरि भनौँ न अब टाइममा बिहानै 7-8 बजी नै हिँड्नु पर्थ्यो र हिँड्दाखेरि अब कतिपय अवस्थामा गाह्रो हुने, उहाँ पुग्दाखेरि थकाइ लागेको र आउँदाहरू त थकाइ लागिसकेको हुन्थ्यो। त्यो अवस्थामा साथीको पछाडि बसेर म प्रायः जान्थेँ होइन, गाह्रो अवस्था पनि भयो। र म यो फुलबारी स्कुल भानु माविमा म 5, 6, 7 क्लास फर्स्ट भएको व्यक्ति, क्लास 8मा शनिश्चरी मावि जाँदाखेरि नै पहिलो सेमेस्टरमै भनौँ न पहिलो उसमै चाहिँ दाग लाग्यो क्या। मलाई पुरै फ्रस्ट्रेसन भयो त्यो अवस्थामा। कसरी चाहिँ म यत्रो पढाइमा राम्रै व्यक्ति होइन, एकदम त्यो के भने जान आउनेमै टाइम बढी लाग्ने होइन। फेरि अब हामीले चाहिँ मेरो इन्ट्रेस्टको विषय चाहिँ यो अनारमनी पढौँ भन्ने थियो त्यतिखेर त अब गभर्मेन्ट स्कुलदेखि बाहेक थिएन, बोर्डिङ स्कुलहरू त थिएन होइन। अब अनारमनी जुन स्कुल छ त्यसमा चाहिँ बुवाहरूले जान दिनु भएन। खास गरेर अब यो गाडी लाइन होइन, गाडी अलिकति त्यो त्यतिखेर चाहिँ शनिश्चरी चाहिँ मोहन जोशी चाहिँ अलिकति कडा खालको मान्छे भन्ने थियो हुन्थ्यो, जुन हेडमास्टर हुन्थ्यो होइन, उहाँले चाहिँ एकदम राम्रो गर्नुहुन्छ भन्ने थियो, त्यो हिसाबले नै गइयो। त्यस पछाडि अब कलेज त अब 2000 कति 41 सालमा हामी जोइन गरियो होइन। त्यो अवस्थामा म चाहिँ अब एक किसिमले भन्ने हो भने पढाइ पनि अब मध्यम लेभलकै थियो, ठिक्कको थियो भनौँ न, फेल चाहिँ हुन्न थियो, पास नै भइराख्ने। तर अब त्यो कलेज वा स्कुल लाइफहरूमा चाहिँ म बढी एकदम धेर बोल्ने मान्छेमा पर्दिनँ क्या, चिनिनलाई अगाडि बढ्ने मान्छेभित्र पर्दिनँ थिएँ।
साथी सर्कलहरू चाहिँ कस्तो थियो?
साथी सर्कल अब ठिकैकै थिए होइन। अब कतिपय अवस्थामा अहिले हाम्रा कतिपय साथीहरू अब मेयर भएका छन्, कोही सांसद भएका छन् साथीहरू होइन। अब अहिले हाम्रो पालामा कलेजमा अब भनौँ न अहिलेको चर्चित हाम्रो राप्रपाको अध्यक्ष राजेन्द्र लिङ्गदेन, हाम्रो नेपाली काङ्ग्रेसको महामन्त्री विश्वप्रकाश होइन, सरिता परसाई लगायतका उहाँहरू आर्ट्सतिर हुनुहुन्थ्यो भने हामी कमर्स ब्याकग्राउन्डमा थियौँ। त्यो हिसाबमा चाहिँ अब त्यो एकदम जल्दो बल्दो टाइमै थियो त्यो अवस्थामा। तर म चाहिँ त्यो हिसाबले लो प्रोफाइलमै बस्ने होइन। खासै भन्यो भने मलाई कलेज लाइफमा स्कुल लाइफमा मेरो नाम आउँदैन थियो होइन। तर मेरो चाहिँ त्यो कलेज लाइफमा अब वा स्कुल लाइफमा पनि खालि मेरो ध्यान चाहिँ समाजसेवातिरै थियो क्या। अब मेरो भित्रैदेखि मन के थियो भने म भविष्यमा गएर सरकारी जागिर खान्न होइन, म यो सामाजिक क्षेत्रमै के कसरी हुन्छ अगाडि बढ्छु र एउटा नाम कमाउँछु भन्ने चाहिँ भित्रदेखि चाहिँ इच्छा चाहिँ थियो। तर भित्र बाहिर निकाल्न चाहिँ हामी अब नसक्ने अवस्था थियो भनौँ न। अब त्यो
त्यो चाहिँ के के कुरा देख्दाखेरि चाहिँ त्यस्तो लाग्थ्यो कि या सानोदेखि चाहिँ कुनै कुराले जस्तै केही देख्दाखेरि कोही सहयोग गर्ने मान्छेहरूलाई आफूले सहयोग गर्न नसक्दा कुनै एउटा त्यस्तो पोइन्ट छ?
होइन, यस्तो पहिला सुरुमा जुन मैले अघि भने हाम्रो दाईहरूले नै खोल्नु भएको एउटा संस्था थियो, समाजसेवी युवा सङ्गीत क्लब भन्ने संस्था थियो। त्यहाँ चाहिँ हामी हरेक शुक्रबार शुक्रबार जान्थ्यौँ र त्यहाँ बोल्न प्र्याक्टिस गर्ने होइन, वक्तृत्व कलादेखि लिएर कविता भन्नेदेखि लिएर शुक्रबार शुक्रबार भेला भएर त्यो गरिसकेपछि चाहिँ अब अनि त्यस पछाडि सामाजिक क्षेत्रमा लाग्नुपर्छ होइन भन्ने खालको चाहिँ सोचहरू त्यो सानैदेखि आइरहेको थियो कि। अब दाईहरूले जुन क्लब स्थापना गर्नुभएको थियो त्यसैमा लाग्दा लाग्दै भनौँ न एक किसिमले बिहे बटुलामा जाने, भोलिन्टियर गर्ने, त्यस पछाडि गाउँमा मर्दा पर्दा सहयोग गर्ने होइन, अनि त्यस पछाडि त्यो बालबालिकाहरू हामी आफैलाई बोल्ने कलाहरू सिक्ने सिकाउने लगायतका यी जे जस्ता घटनाहरू थिए त्यसले गर्दाखेरि चाहिँ मलाई त्यो क्षेत्रमा चाहिँ बढी फोकस भएछु। अब साँच्चै भन्नुपर्दाखेरि त्यो अवस्थामा के थियो भन्दाखेरि समाजसेवी युवा सङ्गीत क्लब जुन स्थापना दाईहरूले गरिसकेपछि अब त्यसलाई चाहिँ मैले नजिकदेखि नै बुझ्ने मौका पाएको थिएँ र पछाडि त्यही संस्थामै पनि म अध्यक्ष भएँ होइन। अब त्यो सुरुको अवस्थामा त्यो संस्था चाहिँ
त्यो संस्थाले चाहिँ के के गराउँथ्यो?
त्यो संस्थाले चाहिँ भन्यो अघि सङ्गीत सिकाउने, खास गरेर
सङ्गीत विद्यालय थियो।
देउसी भैली खेलेर ल्याएको पैसाले चाहिँ जुन आम्दानी हुन्थ्यो होइन, त्यसले चाहिँ बाजागाजाहरू किने। त्यतिखेर गिटारदेखि लिएर यो डुगी तबला मादल सबवटा कुराहरू थिए। अनि सानसाना नानीहरूलाई नचाउने अनि सङ्गीतको प्र्याक्टिस गर्ने, अघि भने वक्तृत्व कलाका कुराहरू थिए। अब साँच्चै भन्दैमा त्यो क्षेत्रमा चाहिँ अनि लाइब्रेरीहरू स्थापना गरेका थियौँ हामीले। लाइब्रेरीहरूमा विभिन्न खालका किताबहरू पढ्ने होइन, यो खास। अनि अर्को चाहिँ बिहेमा चाहिने सामग्रीहरू होइन, कुर्सी टेन्टहरू, अहिले जस्तो त हाम्रो यो टेन्ट हाउसहरू त थिएन।
थिएन।
त्यो अवस्थामा चाहिँ सम्पूर्ण कुराहरू त्यहाँ प्राप्त गर्ने र प्रत्येक वर्ष एउटा वार्षिक उत्सवमा चाहिँ एउटा चाहिँ नाटक प्रदर्शन गरिन्थ्यो क्या। त्यतिखेर यो टेलिभिजनहरू होइन यो खालको थिएन। खास पहिला पहिला चाहिँ के थियो भने राजवंशीहरूले एउटा विभिन्न रामायणका के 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 का नाचहरू गर्नुहुन्थ्यो। अब खास गरेर म जन्मेकै ठाउँ अब त्यो अर्जुनधारा 5 फुलबारी जुन छ त्यहाँ बहादुर गाउँ भन्ने छ, त्यो गाउँमा त्यो चर्चित हाम्रो नाम हो बहादुर चौधरी, उहाँको नामबाट त्यो ठाउँ बनिएको छ। र उहाँहरूले चाहिँ त्यो खालको चाहिँ राजवंशी होइन त्यो खालको नाचगानहरू लिएर आउनुहुन्थ्यो। अनि हामीले पनि त्यहाँ चाहिँ त्यही खेतमै चाहिँ अब एउटा नाटकहरू वार्षिक उत्सवमा नाटकहरू गर्थ्यौँ। अब त्यो अवस्थामा चाहिँ अब म हुर्केँ बढेँ र यो क्षेत्रमा लाग्न प्रेरणा गर्यो मलाई।
अनि त्यो त्यस पछाडि के गर्नुभयो?
त्यतिखेर मैले अघि भनिसकेँ, अब यो हामीले चाहिँ खास अब एउटा चाहिँ पढ्दा पढ्दैको अवस्थामा बढी चाख त्यतातिर हुन थालिसकेपछि होइन अब यही सामाजिक क्षेत्रमा पनि लाग्छु भन्ने एउटा प्रण त भयो। तर अब यत्रो पढे लेखेको केटो घरमा बसेर खालि त्यो नाचगान गराउने होइन, उता के के गर्ने भन्ने खालको गर्दा बुवा आमाहरूबाट पनि गाली त खाइराखिन्छ। तर पनि त्यतिखेर पढाइ थियो र केही पनि भनिराख्नु भएको थिएन। म खास गरेर अब त्यो वार्षिक उत्सव कार्यक्रमहरूमा चाहिँ नाटक स्क्रिप्ट म आफै लेख्थेँ कि। मलाई अब त्यो एक किसिमले हिरो बनाउँ भन्ने खालको चाहिँ फिल भएको रहेछ जस्तो लाग्यो अहिले चाहिँ नि। अनि नाटकको हिरो नै म आफै हुन्थेँ क्या, आफै स्क्रिप्ट लेख्थेँ, आफूलाई नै सुहाउने खालको नाटक बनाउने र अनि आफूले त्यो हामी प्रदर्शन गर्थ्यौँ। र
त्यति बेला चाहिँ स्पिकरहरू हुन्थ्यो कि हुँदैन थियो?
है स्पिकर हुँदैन त, त्यही माइक हुन्थ्यो होइन। माइकमा अब पुरै राखेर त्यो स्ट्यान्डवाला चाहिँ राखेर बोल्नु पर्थ्यो। त्यो खालको सुविधा सम्पन्न त छँदै थिएन नि। तर पनि हामीले त्यसलाई चाहिँ भनौँ न विभिन्न खालका फिल्महरू हेर्थ्यौँ नि त। फिल्महरू हेरेर आएर चाहिँ अब त्यहाँका फाइटहरू फिल्ममै हाम्रो नाटकमै फाइट हुन्थ्यो होइन। त्यस्ता खालका धेरै अभिनयहरू गर्ने कुरादेखि लिएर होइन, त्यहाँ बिचबिचमा म्युजिक गीतहरू होइन सहितका कुराहरू एकदम धेरै राम्रो त्यो एउटा कल्चर। यदि त्यो क्षेत्रमा नलागेको भए भने सायद हामी पनि अब यो लागु पदार्थ वा रक्सी खाएर चाहिँ हामी बिग्रिन्थ्यौँ कि जस्तो लागेको थियो कि। हाम्रो टिम चाहिँ जो छ त्यतिखेरको हाम्रो बाल्यकालको साथीहरू जो छ त्यो साथीहरू अहिले कोही पनि बिग्रेको छैन। तर त्योभन्दा पछाडिको साथीहरू केटाकेटीहरू चाहिँ अलिकति बिग्रेको जस्तो लाग्यो होइन। हाम्रो कालमा चाहिँ
अहिले चाहिँ
नजान्दै लिडरसिप चाहिँ हामीले लिएको जस्तो लाग्यो क्या। अब हुन्छ नि, अब त्यतिखेर के गरियो भन्दाखेरि अब जस्तो एउटा चाहिँ यो भलिबलको टिम बनाइएको थियो। त्यस पछाडि दोस्रो मेरो पाटो भनेको म फुटबलमा पनि इन्ट्रेस्ट राख्ने मान्छे थिएँ कि।
ए।
आफू खेल्न त जान्दैन थियो तर अलिअलि खेल्ने, तर फुटबलको टिम बनाएर चाहिँ त्यसको लिडरसिप म्यानेजरको रोल चाहिँ म गर्थेँ है। त्यसले गर्दा त्यो फुलबारी स्कुलमा जुन थियो हाम्रो साथीहरू भाइहरू थियो, त्यो साथीहरूले चाहिँ भनौँ न धेरै ठाउँहरूमा जित्ने अवस्था थियो कि। त्यतिखेरको अवस्थामा त्यो पेलेन सिंह दिमाल भन्ने अहिले प्रहरीमा होइन, अहिले सही भएर रिटायर भयो होला, त्यो साथीहरूदेखि लिएर धेरै साथीहरू जो चर्चित टिम पनि थियो। र त्यो फुलबारी स्कुलमा हाम्रो गोपाल पराजुली सर यहाँ लक्ष्मीपुरकै हुनुहुन्छ, ले एउटा चाहिँ सिल राखेर एउटा चाहिँ भलिबलको एउटा सिल राखिदिनु भएको थियो। त्यसमा पनि विभिन्न सेक्टरबाट हाम्रो त्यो जुन संस्था थियो त्यो संस्थाबाट पनि हामीले भलिबलको टिम तयार पारेर अगाडि बढेको थियौँ र त्यसले पनि राम्रै जित्ने कामहरू गरेको थियो। यसरी बाल्यकालको अवस्थामा चाहिँ दुईवटा कुरा तिनवटा कुरालाई अगाडि लगेको रहेछु जस्तो लाग्छ अहिले यतिखेर। एउटा चाहिँ यो सामाजिक क्षेत्रमा जान्दै नजान्दै होइन अब सपोर्ट गर्ने कुरा, एउटा खेलकुदको क्षेत्र पनि र अर्को चाहिँ अब पढाइको कुरालाई पनि सँगसँगै लगेर अगाडि बढेको जस्तो लागेको छ मलाई।
सङ्गीत अनि अलिकति नाटक होइन, स्क्रिप्ट राइटिङ यतातिर हिँडेको मान्छे सहकारीमा चाहिँ कसरी छिर्नुभयो?
अनि यसको कहानी त धेरै छ होइन। मैले अब अघि भने नि, अब त्यो बाल्यकालको अवस्था त्यो रह्यो। त्यस पछाडि हामी चाहिँ जुन संस्था हामीले गाउँमा दाईहरूले खोल्नु भएको संस्थामा चाहिँ पछाडि म अध्यक्ष भइसकेपछि यो समाज कल्याण परिषदमा आबद्ध गराउने काम जुन हामीले गऱ्यौँ त्यो धेरै गाह्रो थियो। त्यतिखेरको अवस्थामा भनौँ न सिडिओ कार्यालयबाट त्यसलाई दर्ता समाज कल्याण परिषदमा दर्ता गराउने भनेको धेरै पापड बेलेर मात्रै हामीले दर्ता गर्नु थियौँ र गऱ्यौँ पनि। अब त्यो अवस्थामा त्यो समाज कल्याण परिषदमा दर्ता गरिसकेपछि एउटा चाहिँ दातृ संस्था स्याप नेपाल भन्ने संस्था चाहिँ हामीलाई खोज्दै आउनुभयो। उहाँहरूले हामीलाई त्यतिखेर बासु नेउपाने सर भन्ने हुनुहुन्थ्यो। उहाँ बासु नेउपाने सर चाहिँ हामीलाई खोज्दै आउनुभयो, उहाँको टिम होइन, अहिले त अस्वस्थ पनि हुनुहुन्छ,
ए तपाईँ, मैले फेसबुकमा तपाईँको पोस्ट पनि देखाएको थिएँ।
स्वास्थ्य कामना गरौँ होइन, उहाँ अहिले बिरामी अवस्थामा पनि हुनुहुन्छ। र उहाँले चाहिँ हामीलाई खोज्दै आएर हाम्रो संस्थाका हामी 10-15 जना 20 जना साथीहरूलाई ट्रेनिङ दिनुभएको थियो क्या। 7 दिनको ट्रेनिङ, बेसिक ट्रेनिङ भनौँ न। यो सामाजिक क्षेत्र भनेको के हो, सोसियल मोबिलाइजेसन भनेको के हो होइन, लिडरसिपका कुरा, यी यावत विभिन्न कुराहरू मलाई अब त्यति याद छैन। तर फर्स्ट ट्रेनिङ हामीले लिइसकेपछि त्यो चेन्ज भयो कि हाम्रो माइन्ड सेटै के भयो भने यो क्षेत्रमै लाग्नुपर्छ भन्ने खालको भयो। र त्यो ट्रेनिङ लिएर त्यसबाट दुईजना साथीहरू जुन हाम्रो मध्ये 21 दिनको ट्रेनिङ उहाँलाई जनमुखी विकास तालिम भनेर त्यो तालिम लिएर आइसकेपछि चाहिँ उहाँहरूले एउटा परियोजना दिनुभयो, लङ टर्म पार्टनरसिप प्रोग्राम भनेर। त्यो यो लक्ष्मीपुरदेखि माथि त्यो बागेडाङ एरिया भन्थ्यो, त्यसलाई चाहिँ हाम्रो ज्योति गाउँ पनि भन्छौँ हामी। पहिला घाँसै घाँस मात्रै थियो, घरहरू थिएन, अहिले त अब झनै सहरै जस्तो भएको छ। त्यो एरियामा चाहिँ हामीले परियोजना गर्ने भन्ने खालको कुराहरू गरियो। अब त्यतिखेर पनि धेरै किस्साहरू भए होइन। त्यो प्रोजेक्ट एरिया सेलेक्सन गर्दा पनि हाम्रो त्यहाँका कतिपय त्यहाँका लाभान्वित वर्गहरूले होइन, टार्गेट ग्रुपहरूले के पनि भन्नुभयो भने यो परियोजनाले के दिन्छ हामीलाई होइन, यसले चाहिँ श्रीमती दिन्छ हामीलाई र यो बस्नु भन्ने खालका विभिन्न खालका ब्लेमहरू होइन, कुराहरू लाएर एउटा एक किसिमले हेरेसमेन्ट पनि गराउनु भएको थियो। तर हामीले दत्तचित्त भएर त्यो प्रोजेक्टलाई त्यो एरियामा राम्रोसँग कार्यक्रम गऱ्यौँ, जसमा अहिले नै पनि त्यहाँ एउटा चाहिँ विद्यालय छ, त्यस सामुदायिक भवनहरू बनिरहेछ, त्यहाँ चाहिँ सिँचाइको लागि बोरिङहरू थियो, विभिन्न खालको अवेरनेस प्रोग्रामहरू, सहकारी गठन, त्यो सहकारी गठन पनि त्यहाँ भएको अवस्था छ। यसरी चाहिँ त्यो एरियामा जुन समाज सेवा गर्दाखेरि आरोह अवरोहहरू जुन हामीले भोग्यौँ, त्यतिखेरको अवस्थामा ट्रेनिङहरू पनि लियौँ। अब म त 50 सालमा इन्टरनेसनल लेभलको ट्रेनिङ लिन पनि गएँ, क्यानाडा पुगेको 50 सालमा, जबकि त्यतिखेरको अवस्थामा यो एरियामा कोही पनि मानिसहरू विदेश जाने चलनै थिएन। एकजना त्यो मैले जाने समय एकजना चारपानेमा अरबे कार्की भन्ने हुन्छ, उहाँ चाहिँ अरब गएको भन्ने कुरा आयो।
ए, त्यही भएर उहाँको नामै अरबे कार्की?
त्योदेखि अरबे कार्की भनेर राखेछ। त्योदेखि बाहेक यहाँ धेरै मान्छेहरू गएको थाहा छैन। अब मलाई पनि त्यो 3 महिना क्यानाडा र 3 महिना नेपाल बस्दाखेरि मेरो काउन्टर पार्ट साथी आउँदाखेरि पनि यहाँ बिर्तामोड लाँदाखेरि पनि पुरा मान्छेहरू हेर्थे क्या, गोरे गोरे मान्छे अलिकति त्यो साथी म त्यसरी एक किसिमले 50 सालमा हामी त्यो कार्यक्रममा फर्केर आइसकेपछि मैले धेरै कुराहरू पनि बुझेँ कि संस्था भनेको के रहेछ। किनभने पहिला सुरुमा हामीले जुन संस्था खोलेको थियौँ त्यो एक किसिमको क्लब होइन, यसो नाचगान खेलकुद यो ऊ भन्ने खालको हिसाबले सुरु गरेको। तर अब त्यो त फरक ढङ्गको रहेछ, अलिकति अर्कै हिसाबले जान्नुपर्ने छ भन्ने खालको हिसाबले गरिसकेपछि अब 50 सालमा म क्यानाडाबाट फर्केर आइसकेपछि चाहिँ अलिकति हाम्रो त्यो संस्थामा अलिकति कन्फ्लिक्ट भयो।
क्यानाडा चाहिँ ट्रेनिङकै लागि जानुभएको थियो?
एउटा प्लान पाएर उहाँहरूकै त्यो मैले अघि भने नि 48 सालमा त्यो प्रोजेक्ट आयो, त्यस पछाडि मलाई सेलेक्ट गरियो नेपालबाट 9 जना साथीहरू विभिन्न संस्थाहरूबाट चाहिँ गइयो। गएर आइसकेपछि चाहिँ अब अलिकति हाम्रो संस्थामा समस्या आयो भनौँ न एक किसिमले, अब थाहा छैन के के कारणले हो। त्यस पछाडि म अध्यक्ष पुनः फेरि अध्यक्षको निर्वाचन हुँदाखेरि अब त्यहाँ अलिकति रोक्ने काम पनि भयो। अनि मैले त्यतिखेर एउटा डिसिजन गरेँ कि अब हामी यसरी त्यो टिम यसरी खटिएको थियौँ कि गाउँ गाउँमा बङ्गुर बाँड्ने होइन, बङ्गुर साटासाट कार्यक्रम, रिक्साहरू दिने, जस गरिबको लागि काम गर्ने भनेर काम गरिरहेको, प्लस त्यो अघि भने जस्तो एउटा चाहिँ राम्रो परियोजना आएको। त्यो अवस्थामा अब म अध्यक्ष फेरि पुनः उठ्दाखेरि अब त्यहाँ अलिकति रोक्ने काम भएपछि मैले त्यही चुनावकै दिन राति 12 बजी के सम्झेँ भने अब यो लडाइँ गरेर हरेक कुरा गरेर म अरू 2 वर्ष अध्यक्ष होला, तर मेरो पढाइ त बिग्रिरहेको छ नि त, ल म पढ्न जान्छु भन्ने हिसाबले फेरि त्यो 50 साल असोज कार्तिकतिर झोला बोकेर काठमाडौँतिर लागेँ।
सङ्घर्षको यात्रा चाहिँ यहाँबाट सुरु होला।
त्यहाँबाट चाहिँ सङ्घर्ष मैले साँच्चै भन्यो भने सुरुको अवस्थादेखि नै म चाहिँ म कान्छो छोरो नभए भने कान्छो छोरो जस्तो आमाले पनि मलाई अलिक फकाएर हप्तामा पकेट मनी दिने होइन, एकदम मलाई चाहिँ पढ्न मात्रै लाउने, कामै नगराउने होइन। त्यो अवस्थामा पनि घरमै चाहिँ टिचर राखेर पढाउने, पढ मात्रै भन्ने खालको अवस्था थियो, दुःख पाएको थिइनँ होइन। म अब खेलकुदमा पनि अघि भनिसकेँ, एकदम लिडर लिएर म्यानेजर भएर हिँड्ने, लिडरसिपमा अगाडि बढ्ने, सङ्गीतमा पनि सिक्ने, यावत कुरा हुँदाहुँदै पनि अब मैले चाहिँ अब त्यो पढाइको लागि प्लस अब केही गर्छु, अब यहाँ नहुने रहेछ भनेर सङ्घर्षको लागि भनेर एउटा चाहिँ साइकल, एउटा चाहिँ के बाइक भन्छ त्यो बाइक एउटा, र अब खाटहरूसहित एउटा पलङहरूसहित लिएर चाहिँ त्यहाँ काठमाडौँ स्ट्रगलको लागि भनेर हिँड्यो।
के गर्नुभयो काठमाडौँ गएर चाहिँ?
काठमाडौँमा म एकपल्ट त्यो क्यानाडा जान गएको थिएँ, त्योभन्दा बढी गएको थिइनँ होइन। पछाडि त्यो झोला बोकेर त्यो दसैँ तिहार मनाइसकेर गइसकेपछि चाहिँ एउटा भाइ राम मगर भन्ने भाइ जो खेलाडी भाइ थियो, त्यो खेलाडी भाइले चाहिँ मलाई लगेर राख्यो है, उसको रुममै राख्यो। र त्यतिखेरको अवस्थामा त्यो भाइ चाहिँ गार्मेन्टमा काम गर्थ्यो है, उसित पैसा त हुन्थ्यो, तर उनीहरू अब बेलुका भएपछि यसो तङमा खानै पर्ने, के गर्नै पर्ने, रमाइलो गर्नुपर्ने होइन, त्यो खालको कल्चर उहाँहरूको थियो। अब म त टोटली चेन्ज त्यतिखेरको अवस्थामा, अब त्यो अवस्था थिएन मेरो होइन। अब उसले एक महिना दुई महिना राखिसकेपछि त्यही भाइको सल्लाह अनुसार यहाँ यति एकजना शनिश्चरीकै एकजना साथी, तामाङ साथी चाहिँ यो आर्ट सम्बन्धी काम गर्न जाँदो रहेछ होइन। त्यो भइसकेपछि अब उसले एक किसिमले छापाखाना खोलौँ भन्ने खालको हिसाबले तपाईँ पैसा ल्याउनु हामी काम गर्छौँ भन्ने हिसाबले चाहिँ मैले चाहिँ यहाँ आएर बुवालाई सुनाएँ। किनभने अब यहाँ पनि अब केही गरेर देखाउँछु भनेर जाने गएको मान्छेले केही त गर्नु पऱ्यो भन्ने हिसाबले चाहिँ अब त्यहाँ टिक्नको लागि होइन, काठमाडौँमा बसेर टिक्नको लागि पनि व्यापार गर्ने, त्यस पछाडि पढाइसक्ने, मास्टर सक्ने,
फर्स्ट बिजनेस चाहिँ तपाईँको छापाखाना थियो।
त्यो छापाखाना थियो। त्यो त्यसले मेरो नै ठ्याक्कै चाहिँ होइन, मलाई त केही पनि आउँदैन थियो होइन, तर लगानी चाहिँ मेरो थियो भनौँ न। अब त्यो साथीहरूले गर्नुहुन्थ्यो, म चाहिँ गर्दैन थिएँ। तर पनि पछाडि चाहिँ अनि पढ्दै म पढ्दै त्यहाँ आएर यसो बस्दाखेरि अब त्यसले चाहिँ धेरै कुरा सिकायो क्या मलाई। दुःख भन्ने के हो भन्ने कुरा चाहिँ म 50 देखि 53 सालसम्म त्यहाँ बसेँ। साँच्चै भन्यो भने दुःख पाएको अवस्था त्यही नै हो क्या। यति गाह्रो हुन्थ्यो। अब मलाई, म अलिकति अब मेरो अलिकति खानामा पनि शौकिन हो म फेरि अलिकति होइन, मिठो मसिनो खानुपर्ने भन्ने। अब त्यहाँ केटाहरूले पकाएको खाना, त्यसमाथि पनि त्यो स्टोभ भन्ने थियो पहिला, त्यो ग्यास थिएन, स्टोभमा चाहिँ त्यो मट्टीतेल गनाएपछि मलाई खानै नरुच्ने। अहिले पनि त्यो बाग बजारको गल्ली गल्ली मलाई त्यो राँगा गनाउने कि त्यो अवस्थामा त्यो एकदम मलाई चाहिँ खानै नरुच्ने। अब त्यो हिसाबले चाहिँ एकदम दुःख नै, धेरै दुःख भयो। र अनि 3 वर्षसम्म, 5-6 महिना 1 वर्ष पछाडि चाहिँ मैले अब के सोचेँ भने अब होइन, मेरो फिल्ड त यो होइन, अब कुनै ठाउँमा एउटा प्रोजेक्टमा जागिर खोज्नु पऱ्यो भन्ने हिसाबले जागिर खोजियो। र एउटा एनजिओमा चाहिँ काठमाडौँमा पनि फेरि एसिस्टेन्ट लेभलको कामहरू गरियो। यो एचआइभीसँग सम्बन्धित American Foundation for AIDS Research भन्ने एउटा एनजिओले सपोर्ट गर्ने एउटा एनजिओमा बसेर काम गर्यो। त्यहाँ चाहिँ डाक्टरहरू, व्यवसायीहरू, लेडिजहरूको त्यो टिम थियो। त्यसले चाहिँ यो भक्तपुरमा काम गर्थ्यो, यो एचआइभीसँग सम्बन्धित अवेरनेस प्रोग्रामहरू होइन, बिहेभियर चेन्जका कुराहरू गरिसकेपछि अब एकातिर बिजनेसमा लगानी छ होइन, घरबाट चाहिँ बुवाले जग्गै बेचेर चाहिँ मलाई दिनुभएको छ। 1,20,000 रुपियाँमा जग्गा बेचेको मलाई थाहा छ। त्यसमा 50-60 हजार चाहिँ मैले नै लिएर गएको छु। अब एकातिर बिजनेस छ, अर्कोतिर चाहिँ यो काम गर्न थालियो। अब त्यो व्यापार राम्रै हो, खास गरेर त्यसलाई चाहिँ अलिक राम्रै गर्न सकेको भए जस्तो त्यो त्यतिखेरको अवस्थामा यो भनौँ न, विभिन्न बियर कम्पनीहरूको ब्रान्डिङ गर्ने, एडभर्टाइजिङ कम्पनीहरू, यो एडभर्टाइजिङ कम्पनी हो खास चाहिँ, एडभर्टाइजिङ कम्पनीहरू चाहिँ एडभर्टाइजिङ गर्ने, अरू कम्पनी भिजिटिङ कार्डहरू बनाउने, विभिन्न ठाउँहरूमा त्यो ग्लो साइनहरू बनाउने लगायतका कामहरू राम्रो थियो त्यो।
ए।
तर हाम्रो साथी चाहिँ त्यो पैसा आएको दिन चाहिँ ऊ फेरि एक हप्ता हराइदिने क्या। त्यसले गर्दाखेरि त्यो पैसा त बच्दै नबच्ने भएपछि अब बुवाको पैसा तिर्न सक्ने अवस्था भएन। अब मलाई चाहिँ फ्रस्ट्रेसनै भयो क्या। अब यो अवस्थामा चाहिँ अब मैले चाहिँ के निर्णय गरेँ भने अब यो जागिर खाएरै बुवाको पैसा चाहिँ तिर्नु पर्यो भन्ने हिसाबले सोचेँ। अब त्यो जुन व्यापार व्यवसाय गरेर व्यापार गरेर जुन गर्दा गर्दै एकपल्ट चाहिँ छोराले के गर्दै रहेछ भनेर बुवा पुग्नु भएको थियो क्या। अब मलाई चाहिँ त्यो क्षण चाहिँ यस्तो नमजा थियो, बसाइको अवस्था पनि नाजुकै अवस्था थियो, अब गरेको पनि केही थिएन क्या। अनि उहाँले हेरिसकेपछि अब त्योभन्दा अगाडि चाहिँ म कस्तो भइसकेको थिएँ नि, अब 1-1.5 वर्ष चाहिँ अलिकति भए पनि बेलुका चाहिँ तङ्गसँगमा तान्नै पऱ्यो भन्ने मोडलले होइन, अलिकति एक किसिमले बिग्रिसकेको अवस्था पनि थियो जस्तो लाग्छ मलाई। अनि बुवाले के भन्नुभयो भने सबवटा कुराहरू स्टडी गरिसकेपछि बुवाले के भन्नुभयो भने पैसा ठुलो कुरा होइन, होइन, पैसा जाए जाओस् चिन्ता नगर, होइन, घर आएर चाहिँ एकदम बरु अरू कामहरू गर्नुपर्छ, यो पैसा ठुलो कुरो होइन, तैँले अब डुबाइस् भने डुबाइस् पैसा, होइन, ज्यान भयो भने जे पनि गर्न सकिन्छ, भविष्यमा जे कुरा पनि गर्न सकिन्छ, त्यसले गर्दा पैसाको लागि चिन्ता नगर, किनभने म त बुवाको पैसा डुबाइदिएँ भन्ने छ नि त मलाई, किनभने त्यत्रो जग्गा बेचेर मैले चाहिँ पैसा डुबाएँ, म अब कसरी घर फर्किनु भन्ने हिसाबले चाहिँ म अलिकति फ्रस्ट्रेसन भइसकेको अवस्था थियो। त्यो अवस्था भइसकेपछि चाहिँ अब के भयो भने बुवाको त्यो बाणी सुनिसकेपछि, कुरा सुनिसकेपछि चाहिँ मलाई अलिकति इनर्जी पैदा भयो क्या। त्यसले गर्दाखेरि अब मलाई, म त युवाहरू हो होइन, म त्यो अब अहिलेको जेनेरेसनलाई पनि म त्यो भन्छु क्या, अब सुरुको अवस्थामा नजान्दाखेरि धेरै कुरा बिग्रिन्छ नि त होइन, त्यतिखेर गाली गर्ने, यो बिगारो डुबायो भन्यो भने त्यो मान्छे निराश भएर चाहिँ डिप्रेसनमा जान्छ कि।
अहिले त छिटो एन्जाइटी, डिप्रेसन।
अब बुवाले मलाई यदि मलाई त्यतिखेर हौसला नदिनु भएको थियो भने सायद म यो स्ट्यान्डमा आउँदैन थिएँ। त्यस पछाडि मैले के सोचेँ भने अब म के गरेँ त, मेरै फिल्ड सामाजिक क्षेत्रमै काम गर्छु। अब यहीँ बस्दा बस्दै म यो 2-3 वर्षमा जागिर खाँदा खाँदै एउटा संस्था जन्माउँछु र त्यो संस्था चाहिँ झापामै बसेर काम गर्ने वातावरण बनाउँछु भन्ने हिसाबले त्यो त्यतिखेरको त्यो बुवाको सोच मलाई एउटा हौसला पछि चाहिँ मैले यो सहारा नेपाल भन्ने संस्था उहीँबाट काठमाडौँबाटै बसेर सुरु गरेको हो।
यो सहारा नेपालै भन्ने नाम चाहिँ कसरी आयो?
अनि सहारा नेपाल मैले अघि भनिसकेँ नि, जस्तो पहिला हामीले जुन यही क्षेत्रमा भनौँ न, यो चारपाने अर्जुनधारा क्षेत्रमा चाहिँ दुईवटा संस्थाहरू थिए त्यतिखेरको अवस्थामा। अब उता शनिश्चर एरियामा त्यो साफा डाइनामिक भन्ने क्लबहरू थिए होइन, यतातिर चाहिँ यता चारपाने एरियातिर राष्ट्रसेवी क्लब भन्ने थियो, उता अर्जुनधारा एरियामा हामीले हाम्रो दाईहरूले स्थापना गर्नुभएको समाजसेवी युवा सङ्गीत क्लब भन्ने थियो क्या। अब त्यसमा अधिकांश अहिले हाम्रा धेरै मान्छेहरू जो अहिले राष्ट्रिय लेभलमै पुग्नुभएको छ ती साथीहरू नै इन्भल्भ हुनुहुन्थ्यो, किनभने त्यतिखेर त मनोरञ्जनको साधन त केही छँदै थिएन नि त। कि अब हामीले ठाउँ ठाउँमा त्यही नाचगान नाचहरू, अर्को चाहिँ कि फुटबल भलिबल यही मात्रै थियो नि त हाम्रो, अब टेलिभिजन यो कुराहरू मनोरञ्जनको साधन थिएन। अनि त्यो दुइटै संस्था चाहिँ क्लब पछाडिपट्टि क्लब लेखिएको थियो क्या। अनि त्यो जहिले पनि हामी युवा मान्छेहरूले चन्दा उठाउने, चन्दा उठाएर कामहरू गर्ने गर्दाखेरि यो एरियाको मान्छेहरूलाई चाहिँ क्लब भन्ने बित्तिकै बेरोजगार युवाहरूको चाहिँ समूह होइन, काम नभएर बाबुआमाले चाहिँ पुल पुलाएर यो बाबुआमालाई पनि नटेर्ने खालका समूहहरू हो भन्ने खालको सोच त्यो जनमानसमा थियो क्या। अब त्यो त्यति बेलाको अवस्थामा यो चिर्नको लागि मैले अब त्यो क्लब लेख्नु पनि भएन, केन्द्र लेख्नु पनि भएन, सहारा नेपाल भनेर एक किसिमले यो आइएनजिओ टाइपको होइन पाराले सहारा नेपाल मात्रै लेखेको छ, त्यसको आगे पछि केही छैन। जुन एनजिओ छ हाम्रो, सहारा नेपाल भनेको क्लब होइन एनजिओ हो भनेर चाहिँ अब यहाँ बुझाउनु पऱ्यो क्या खास मान्छेहरूलाई। अब र यसले चाहिँ कहिले पनि कसैले पनि यो सहारा नेपालले चाहिँ कहिले चन्दा लिँदैन, कसैसँग पनि चन्दा लिँदैन भन्ने मोडलले इस्टाब्लिस गरेको यो 2052 साल कार्तिक 5 गते यो सहारा नेपाल भन्ने संस्था चाहिँ मैले अघि 50 साल भयो, 50देखि 53 सालमा हामी म त्यहाँ बसेँ।
दर्ता कहाँ गर्नु?
बस्दा बस्दै पनि त्यतिखेर हाम्रो यहीँको हाम्रो लालराज सुवेदी दाईहरू होइन, ध्यानबहादुर भारती लगायत त्यो एउटा टिमलाई चाहिँ मैले चाहिँ उहीँबाटै कन्सेप्ट मेरो भयो होइन, त्यो सबै कुरा उहाँबाट मैले भए पनि दर्ता लगायत अब फेरि अध्यक्ष चाहिँ उहाँलाई फर्स्ट अध्यक्ष एनजिओको अध्यक्ष चाहिँ उहाँ लालराज सुवेदीलाई बनाइएको थियो।
ए।
अनि त्यसरी चाहिँ हामीले चाहिँ 2051 साल कार्तिक 5 गते संस्था दर्ता गरेँ र म काठमाडौँ त्यहीँ बस्दा बस्दै पनि पहिलो चाहिँ हामीले यो महिलाहरूको लागि महिला साक्षरता कक्षा, प्रौढ साक्षरता कक्षा 10वटा कक्षा ल्याएर यो संस्था सुरुवात गरेको। त्यसबाट थोरै 1-2 लाख रुपियाँ पैसा बचेको थियो, त्यो पैसाबाट चाहिँ हामीले यसो सुरु गरेको थियौँ। अब त्यो संस्था दर्ता गर्ने मैले अघि भने एउटा त्यो डेभलपमेन्ट विङ्स भने नि मैले, अब एउटा त्यो विकासे विङ्सको रूपमा एनजिओ, अब त्यसको एउटा कहानी बेग्लै छ होइन यो। अब त्यसमा चाहिँ हामीले चाहिँ अब जस्तो कतिपय जसो अब कतिपय सरहरूले कसैले टेबल दिने, कसैले कुर्सी दिने, यो मोडलै सुरु गरेको थियौँ होइन। त्यस पछाडि 51 सालमा हामीले यो संस्था सुरु गऱ्यौँ होइन। त्यस पछाडि हामीले अब यो एनजिओले मात्रै त पार नलाग्ने भयो, सामाजिक संस्थाले मात्रै त कहिले प्रोजेक्ट आउँछ परियोजना आउँछ भनेर दातृ संस्था धाउँदा धाउँदै हैरान हुने। ल अब अर्को सालमा 52 साल फागुन 11 गते चाहिँ फेरि चाहिँ सहकारी दर्ता गरियो। यो अहिले जुन हाम्रो सहकारी छ त्यसको नाम पनि सहारा नेपालै भयो, सहारा नेपाल बचत तथा ऋण सहकारी संस्था लिमिटेड। त्यतिखेर यो 33जना साथीहरूले 34,000को सेयर पुँजीबाट सुरुवात गरेको यो सहकारी। अब यो डेभलपमेन्ट विङ्स एनजिओ भयो, फाइनेन्सियल विङ्स यो मोडल यसरी सुरु गरेर सुरु गरियो अहिले होइन। अब त्यो
त्यो दर्ता गरेपछि यो आजको स्थितिसम्म आउँछ भन्ने सोच्नु भएको थियो?
यति छिटो आउँछ जस्तो लागेको थिएन होइन। अहिले नै अब नेपालकै सबैभन्दा ठुलो होइन ब्यालेन्स सिटको हिसाबले, सदस्यको हिसाबले एक नम्बर संस्था भन्ने हिसाबले त, तर हुन चाहिँ हुन्छ, किनभने प्रतिबद्ध भएर अगाडि बढ्यो भने हुन्छ भन्ने चाहिँ मलाई लागेको थियो होइन। तर अब धेरै दुःख पनि पाएको अवस्था छ यसमा होइन। अब यो सहारा नेपाल साको स्थापना गर्दाखेरिको अवस्थामा, सुरुको अवस्थामा म यसको कार्यकारी प्रमुख होइन। योभन्दा अगाडि अर्कै साथी जो भुटानबाट आएको एकजना साथी हुनुहुन्थ्यो, उहाँ हुनुहुन्थ्यो। म चाहिँ काठमाडौँ नै बसेर सपोर्ट गर्ने, काठमाडौँतिरै बस्ने, एउटा संस्था जन्माइराखौँ, झापा जाँदा एउटा प्लेटफर्म होस् भन्ने हिसाबले चाहिँ सुरुवात गर्न खोजेको थिएँ। तर अब त्यो जुन हाम्रो साथी अब 52 साल फागुन 11 गते खोलेर चैत 21 गते दर्ता गरेर एक किसिमले असोजसम्म 5-6 महिनाको समयमा त्यो साथीले चलाउनु भयो। म नाम भन्दिनँ उहाँ होइन। त्यो साथीले त्यतिखेरको अवस्थामा चाहिँ हाम्रो त्यो साथीले 1.5 लाख रुपियाँ पुँजी भएको ठाउँमा 1 लाख रुपियाँ जति चाहिँ चलाइदिनु भएछ, बुझ्नुभयो नि। अब ब्याङ्कमा लगानी गर्न भनेर चेक काट्यो, पैसा छैन। अब म यतिखेर दसैँको बेला पनि म आएको बेलै परेको थियो त्यतिखेर। अनि त्यतिखेरको अवस्थामा हाम्रो यहाँ भनौँ न अब यो त्यतिखेर यो सहकारीपट्टि चाहिँ अलिक जान्ने मान्छे भनेर कुलदीप गिरी, स्वर्गीय कुलदीप गिरी, उहाँ साझा को पहिलाको व्यवस्थापक पनि हुनुहुन्थ्यो। र म बिकम गरेर होइन, अब त्यतिखेर बिकम गरिसकेको थिएँ। बिकम गरेर यहाँ आउँदाखेरि पनि म व्यवस्थापक हुँदाखेरि पनि मलाई चाहिँ त्यो हिसाब किताब राख्न आउँदैन थियो क्या। पढ्नु चाहिँ पढ्यो, प्र्याक्टिकल नलेज त थिएन नि त। भाउचर उठाउने त्यो 4 खाता भन्ने हुन्थ्यो सहकारीको, त्यो सिकाएको चाहिँ मलाई स्वर्गीय कुलदीप गिरीले नै हो होइन। त्यो यसरी गर्नुपर्छ भनेर चाहिँ उहाँले सिकाउनु भएको हो। अब त्यो अवस्थामा हाम्रो जुन साथीले चाहिँ पैसा चाहिँ चलाइसकेपछि त अब त्यहाँ सबै जो जो साथीहरू हुनुहुन्थ्यो होइन, अब त्यहाँ हाम्रो नरनाथ गिरी भयो, दुर्गा भण्डारी, धेरै साथीहरू भनौँ 33-34जना सबैजनाले अब यो कन्सेप्ट होइन, अवधारणा तेरो हो, सोच तेरो हो होइन। अब यदि तँ आएर बसेर यो चलाउँछस् भने चला होइन, होइन भने यो पैसा बाँडौँ भन्ने कुरा गर्नुभयो क्या। यदि मैले चाहिँ होइन म बस्दिनँ, अब त्यो मास्टर्स मेरो सेकेन्ड इयर पढ्दै थिएँ, पढाइसकेर चाहिँ आउँ यो चाहिँ गर्छु, यो जेसुकै गर्नुहोस् भनेको थियो भने त्यो पैसा बाँडेको भए आज यो विशाल संस्था हुँदैन थियो कि। अब मैले त्यतिखेर राइट डिसिजन के लिएँ भने ल म बस्छु, मै बसेर सुरु गर्छु भन्ने हिसाबले मैले चाहिँ त्यहाँदेखि चाहिँ म व्यवस्थापकको रूपमा सुरुवात गरेर सम्हालेर अगाडि बढाएको अवस्था हो होइन। त्यो जुन एक्सिडेन्ट थियो होइन, त्यो एक्सिडेन्टमा यदि मैले चाहिँ हार खाएर वा हाम्रो टिमले हार खाएर छोडेको थियो भने त त्यो यो संस्था त जन्मिन्थेन नि। त्यसले गर्दा म के भन्छु अरू साथीहरूलाई पनि भने यस्ता त सयौँ आरोह अवरोह आउँछ के। यो घटना त त्यो सानो थिएन नि त। 1.5 लाख रुपियाँमा 1 लाख रुपियाँ चाहिँ पैसै नहुनु ठुलो घटना थियो नि त। अब तर त्यसलाई सम्हालेर मैले सम्हालेर अगाडि बढाएँ होइन, टिमले बढायो होइन। त्यसले गर्दाखेरि चाहिँ अहिले यो अवस्थामा आयो। यसरी चाहिँ भनौँ न घटनाहरू चाहिँ धेरै छन् यस्ता, यो बढ्नुमा यो गर्नुमा होइन। त्यत्तिकै चाहिँ यो संस्थाहरू अगाडि बढेको हुँदैन होइन, एउटा मान्छे त्यत्तिकै अगाडि बढ्दैन, दुःख गरेर नै बढेको हुन्छ। र त्यो अहिले तपाईँले हेर्नुभयो भने हाम्रो त्यहाँ म्युजियममा पनि त्यो टेबल किन्न नसकेर होइन, खर्च कम गर्नलाई हामीले चाहिँ प्रौढ शिक्षाको ब्ल्याकबोर्डलाई चाहिँ टेबल बनाएर चाहिँ म बस्थेँ त्यहाँ है। र अब यो अवस्थामा त्यतिखेरको अवस्थामा धेरै साथीहरू आउनुहुन्न थियो क्या यो संस्थामा सदस्य बन्नुपर्छ भन्ने कुरामा होइन, सपोर्ट गर्नुपर्छ भने अलिकति हेला नै हुन्थ्यो, यत्रो पढेर यहाँ बसेको छ भन्ने हुन्थ्यो। त्यतिखेर तपाईँले मेरो स्यालेरी सोध्नुहुन्छ भने 1000 रुपियाँ थियो, मलाई उहाँहरूले 1000 रुपियाँ दिनुभएको थियो है। त्यो 1000ले त हुनेवाला केही पनि छैन है। अब अनि त्यो कोही बस्न नचाहने,
त्यो त्यति बेला चाहिँ 1000 दिनुभएको थियो। तपाईँको फर्स्ट स्यालेरी चाहिँ कति थियो?
त्यो त मैले भने त्यो 1000, फर्स्ट स्यालेरी नै 1000 हो।
तपाईँको फर्स्ट स्यालेरी नै त्यही हो?
अब त्यतिखेर भनौँ न त्यो अवस्थामा कोही मान्छे पनि बस्न चाहँदैन थियो क्या त्यो व्यवस्थापक पद, अहिलेको सिओ पदमा क्या। तर अहिले अब यो सहारा नेपाल अहिले 18 अरबको ब्यालेन्स सिट, झन्डै 1,90,000 सदस्य, 3.5 अरबको इन्कम, यो सम्पूर्ण हेरेपछि 500 भन्दा बढी चाहिँ अब अहिले चाहिँ कर्मचारी होइन एउटा सहकारीमै, अरू जोड्दा त हाम्रो झन्डै 1000 जति पुग्छ टोटल, 80वटा शाखा। यो देखेर अब चाहिँ महेन्द्र गिरी फेरि गाडी घोडा शानदारसँग हिँड्छ, स्यालेरी पनि अहिले राम्रै खान्छ होइन। त्यो भनौँ न फेरि त्यो त्यसमा जो बस्दा पनि हुन्थ्यो नि त, तर त्यहाँ कोही साथीहरू चाहिँ बस्न चाहनु भएन क्या।
त्यो 1000बाट अहिले चाहिँ कति खाँदो रहेछ सुन्न मिल्छ?
होइन, यस्तो हो, अब राम्रै छ होला सायद, मलाई लाग्छ अब यो राम्रै छ। एउटा चाहिँ ब्याङ्कको सिओले खाने जतिकै तलबहरू दिनुभएको छ, सुविधाहरू दिनुभएको छ, गाडी दिनुभएको छ, अन्य सुविधाहरू दिनुभएको छ। त्यसले गर्दाखेरि त्यो भनौँ न एउटा भनौँ न दुःख गरेर यो अवस्थासम्म जुन ल्याइयो होइन, एउटा आँट गरेर 25-30 वर्ष पुग्यो नि त अहिले त यो संस्थै जन्मेको त।
बेला बेला चाहिँ छोडिदिएर विदेश जाउँ जस्तो लागेन?
होइन, पटक पटक नलागेको होइन, पटक मलाई विदेश जाउँ चाहिँ भएन होइन। विदेश जाउँ चाहिँ मैले अघि भनिसकेँ नि, म त्यो 50 सालमै क्यानाडा नपुगेको भए सायद मलाई चाहिँ त्यो त्यहाँ फोटोहरू आएर हेर्दाखेरि होइन संसार फेरि त्यो एकदम देखिन्छ नि त, त्यहाँ समुद्रमा फोटो खिचेको यो मलाई चाहिँ त्यतिखेर आइसकेपछि त्यहाँ जुन एउटा नेपाली दाजुभाइहरूले काम गरिराख्नुपर्छ, विभिन्न दुःखै हिसाबले नै काम गरिराख्नु भएको छ नि त, त्यतिको काम त यहाँ पनि गर्न सकिहालिन्छ नि। मेरो सोच के पहिलादेखि नै के आएन भने म आफू कुनै ठाउँमा गएर जागिर खाने भन्दा पनि म जागिर दिने ठाउँमा बस्ने भन्ने मेरो एउटा माइन्ड सेटअप भयो क्या। म जब सिकर होइन जब गिभर हो भन्ने हिसाबले चाहिँ मेरो माइन्ड सेट पहिला त्यो एउटा आयो। त्यो भएर म कहिले पनि अरूको अन्डरमा बसिनँ है। म जागिर मेरो बोस भएर चाहिँ कोही म अहिलेसम्म बसेको पनि छैन। बरु जब दिने हो, सयौँलाई दिने हो, कसरी चाहिँ रोजगारी सिर्जना गर्न सकिन्छ भनेर दिने हो भन्ने हिसाबले अगाडि बढेको छ। यो हिसाबले चाहिँ अगाडि बढेको हो होइन। अब यसरी
यो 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 बिचमा चाहिँ सरकारी तवरबाट पोलिसी मेकिङको ठाउँबाट झन्झटिला प्रक्रियाहरू कतिका फेस गर्नु?
अनि यस्तो छ, अब यो जति ठुलो त्यति धुलो भन्छ नि होइन। त्यो अब संस्थाहरू जति ठुलो हुँदै गइसकेपछि होइन समस्याहरू त आउँछ। अब त्यस्ता झन्झटिला प्रक्रियाहरू चाहिँ कस्तो हुन्छ भन्दाखेरि अब एउटा टिमवर्क होइन, एउटा चाहिँ भोलि चाहिँ खास गरेर मलाई चाहिँ अब यो अलिकति झन्झटिलो प्रक्रिया चाहिँ यो कोभिड कालमा जुन कोभिड एकका लागि एक अभियान सञ्चालन गरियो, त्यो अभियानको बेला हामीले यो कन्काई न उसमा चाहिँ यो राख्ने भन्यौँ नि हामीले PCR lab.
PCR lab
हो। त्यतिखेर चाहिँ त्यो स्वीकृति नपाउँदा चाहिँ साह्रै दुःख भएको अवस्था थियो क्या। अब मेचिन भद्रपुर अस्पतालमा पनि त्यो गर्ने होइन, यता यता गर्ने, यो राख्नलाई चाहिँ धेरै कानुनीदेखि लिएर प्रेसर भएको अवस्था थियो, त्यो अवस्था थियो।
यता सहकारीमा चाहिँ त्यस्तो झन्झटीहरू आइपरेनन्?
त्यस्तो खालको परेन होइन, लिगल रूपमा कानुनी रूपमा त्यस्तो गरेनन्। खास गरेर अब हामीले सहकारी सञ्चालन गर्दाखेरि अलिकति फरक मोडालिटीले चलाएका छौँ क्या, र थियौँ पनि। एउटा चाहिँ यो गरिबी निवारण कार्यक्रम, लघुवित्त कार्यक्रम भनेर हामीले सानो सानो पैसाहरू मात्रै सङ्कलन गर्ने होइन, दीर्घकालीन बचतहरू मात्रै सङ्कलन गर्ने, सानो सानो ऋणहरू मात्रै लगानी गर्ने, यो मोडलले जुन एउटा सञ्चालन गरेपछि त्यत्रो गाह्रो भयो अवस्था आएन कि। अनि सदस्यहरू पनि त्यसरी नै बनाउने, यो मोडलले गर्दाखेरि हामीले त्यत्रो गाह्रो अवस्था आएन। अब यो अहिले चाहिँ बरु दुःख त धेरै भयो हेर्नुहोस् अब होइन, संस्था सञ्चालन गर्दा त दुःख हुन्छ नि त। पहिलो कुरा त एउटा टेबलमा बसेको संस्थालाई पत्याउन, पैसा राख्ने कुरा पत्याउने कुरा नै ठुलो कुरा भयो। दोस्रो कुरा दात्री संस्थाहरूले पनि त्यो अवस्थामा पत्याउनु पनि पर्यो होइन, विभिन्न परियोजना ल्याउनु पर्यो, विभिन्न परियोजनाहरू ल्याएर अनि यता यो सहकारीलाई पनि दिगो रूपमा अगाडि बढाउनु पर्ने थियो। त्यो त्यतिखेरको अवस्थामा चाहिँ धेरै गाह्रो भएको अवस्था क्या। त्यो अवस्थामा हामी रात दिन खट्थ्यौँ कि, जस्तो अब हामी तिनजना साथीहरू जुन त्यो थियौँ होइन, म आफै त्यतिखेर प्रपोजल आफै म बनाउँथेँ, एउटा साथीहरूले त्यसलाई टाइपिङ गर्ने, त्यतिखेर अर्को साथीले इङ्ग्लिसमा ट्रान्सलेट गरेर प्रपोजलहरू कन्सेप्टहरू सुरुदेखि नै मैले चाहिँ त्यो कन्सेप्टहरू गरेँ। र झन्झटहरू पनि धेरै आए। एकपल्ट त फ्रस्ट्रेसन पनि भएको थियो म। फ्रस्ट्रेसन यस मानेमा कि अब त्यो 1000 रुपियाँले मैले 52 53 55 सालमा बिहे गरेँ। बिहे गरिसकेपछि त अब यो 3-4 हजार 5 हजार पछाडि 3-4 हजार 5 हजार भएको थियो होला। यो पैसाले त बुढी पाल्न पनि सक्दैन। सबैभन्दा चिन्ता चाहिँ त्यो हुँदो रहेछ क्या मान्छेलाई नि, युवाहरूलाई सायद मलाई लाग्छ बिहे गरिसकेपछि चाहिँ अब यो संस्था छोडौँ कि अन्य कुरा गरौँ कि भन्ने खालको पनि भएको थियो। तर एउटा मनले चाहिँ के भने यो संस्थालाई म जसरी भए पनि पार लाउँछु, यति प्रतिबद्ध थिएँ कि मलाई त्यो के लागेको थियो भने यदि सबैले मलाई छोडे पनि मैले बुवाको भागमा होइन, बुवाले दिनुभएको सम्पत्ति बेचेर पनि यो संस्थालाई चाहिँ, किनभने 1.5-2 बिघा जग्गा त मैले पाउँथेँ, त्यो बेचेर त्यो पैसा हालेर भए पनि यो सहकारी जसरी पनि चलाएर छाड्ने, त्यति जुनुन हुन्छ नि मान्छेलाई। त्यो आफूलाई इन्ट्रेस्ट लागेको विषय चाहिँ मा चाहिँ यस्तो काम गरिन्छ होइन, त्यो 18 घन्टा पनि काम गरिन्थ्यो क्या है। 18 घन्टासम्म काम गर्नु भनेको not a joke क्या।
त्यसमा बिहे गरिसके पछाडि घरबाट चाहिँ कतिको सपोर्ट भयो?
होइन, बिहे गरेँ अघि मैले भन्दै थिएँ दुईवटा कुरामा मैले अघि भने, एउटा कुरा त मेरो जीवनमा एक दुईवटा घटनाहरू पनि घटेका छन्। पहिलो घटना चाहिँ अब मैले अघि भने अब यो पाल्न सकिँदैन कि भन्ने हिसाबले एउटा आइएनजिओमा मैले जब एप्लाई गरेको थिएँ।
जबकि मैले यहाँ 1000 मात्रै खाइरहेको अवस्थामा वा 1000देखि 5000सम्म पुगेको थियो होला त्यतिखेर। 15,000को अफर आयो कि होइन। प्याक्ट नेपाल भन्ने एउटा संस्था थियो, त्यसमा चाहिँ डिस्ट्रिक्ट टिम लिडरकोमा चाहिँ मैले नाम निकालेँ। अनि मैले अब त्यो इटरीमा त्यसको इन्टरभ्यू लगायत त्यो नियुक्ति पत्रहरू थियो, म त्यहाँ गएँ। जाँदाखेरि अब सम्पूर्ण कुरामा म पास भएँ। भएपछि नियुक्ति पत्र लिएँ। अब नियुक्ति पत्र लिइसकेपछि मैले अब सोचेँ क्या, म अब सदाका लागि त्यो संस्था त छोड्दैछु होइन, त्यो त अब धेरै ठुलो पनि भएको थिएन होला, 10-20 लाखको पनि भएको थिएन होला। यो संस्था रहन्छ कि रहँदैन त भोलिको दिनमा, म नहुँदाखेरि त्यो संस्था रहन्छ कि रहँदैन त। अब म व्यक्तिगत हिसाबले मलाई 15,000 र अन्य सुविधासहितको 20-25 हजार हुँदा त मलाई त पुग्थ्यो होइन। 3 वर्षको प्रोजेक्ट थियो, म त्यो लाइनमा जाँदा जाँदै मेरो फिल्डै त्यही थियो। अब संस्था चाहिँ रहन्छ कि रहँदैन त भनेर मैले त्यो नियुक्ति पत्र लिएर ल भोलिदेखि चाहिँ अब त महोत्तरी जा भनेर चाहिँ मलाई जिम्मा दिइसकेपछि म बाहिर सोचेर अब होटलमा बसिसकेको मान्छेले के सोचेँ भने अब यो संस्था त बस्दैन भोलि, 3 वर्ष म पुगेर यहीँ फर्किँदा त बस्दैन, यो स्वार्थी काम गर्नु हुँदैन, अब म बरु यो जागिर खान्न भन्ने हिसाबले मैले त्यो नियुक्ति पत्र गोजीमा हालेर राति नै इटरीबाट मोटरसाइकलबाट हिँडेँ होइन। होटलमा बसिसकेको मान्छे, सुतिसकेको मान्छे मलाई पोलो क्या, त्यो हिसाबले पोलेर म चाहिँ त्यो नियुक्ति पत्र मात्रै लिएर भोलिपल्ट यहाँ आएँ। मैले के सोचेँ भने मलाई अब अहिले यो व्यक्तिगत सुविधा होइन, त्यो प्रोजेक्ट होइन, मलाई चाहिँ अब यो संस्था नै अगाडि बढाउनु छ भन्ने हिसाबले चाहेर गरेँ। एउटा यो घटना छ। अब परिवारसँग जोडिएको घटना पनि अब धेरैलाई थाहा नहुनसक्छ होइन। अब मैले 55 सालमा बिहे गरेँ। 55 साल मङ्सिर 26 गते होला होइन, त्यो बिहे गरेँ। बिहे गरिसकेपछि 5-6 महिना पछाडि मेरो मिसेसमा चाहिँ त्यो मुटुको बिमार निस्क्यो क्या।
ए
दुईवटा भल्भमै समस्या भएको देखियो हेर्नुहोस् होइन। अब कतिपय दुईवटा भल्भ भइसकेपछि अब यहाँ अब संसार हामीले चाहिँ देखाउन लग्यौँ होइन। अब त्यो मलाई पनि हामीलाई पनि धेरै थाहा हुँदैन थियो। अब यहाँ चाहिँ त्यो उता साई बाबाको पुट्टपर्तीदेखि लिएर यहाँ चाहिँ अरुण सायमीदेखि लिएर होइन, यहाँ सम्पूर्ण ठाउँहरूमा देखाउँदा देखाउँदै अब कतिपय मान्छे अब हुन्छ नि बच्चा बच्ची चाहिन्छ भन्ने खालको कुराहरू हुन्छ। त्यो अवस्थामा अब मेरो मिसेसले चाहिँ अब निकै साह्रो अवस्था हो। र अब चाहिँ यो हाम्रो मेरो सासु आमाले पनि ल तपाईँले चाहिँ अर्को बिहे गर्नु भन्नुभएको थियो क्या।
त्यो मुटुको भल ऊ भएपछि चाहिँ बच्चा बच्ची हुँदैन भन्ने कुरा
भन्ने त अब हामीले विभिन्न ठाउँमा लाँदा बच्चा बच्ची हुँदैन, तर अब मैले चाहिँ त्यो खालको मानिनँ कि म बिहे गर्दिनँ त्यसरी भन्ने हिसाबले पछि चाहिँ।
तपाईँको माघी बिहा थियो कि प्रेम बिहा थियो?
यो मिक्स खालको हो। त्यसलाई चाहिँ अब त्यसरी चाहिँ भनौँ न, बच्चा बच्ची नभए पनि के हुन्छ त? अब कतिपय अवस्थामा जस्तो अब छोरा भएन भने यस्तो हुन्छ भन्ने जुन कल्चर छ नि, अब मेरो त एउटै छोरी मात्रै हो अहिले। 55 सालमा बिहे गरे पनि 62 सालमा 6-7 वर्ष हामीले ट्रिटमेन्ट गऱ्यौँ, के गऱ्यौँ होइन। सासु आमाले चाहिँ ल अर्को अर्को बिहे गर भन्दा पनि नगरिकन, किनभने एउटा त्यो थियो र अब सपोर्टै थियो घरमा चाहिँ। अघि भने नि त मैले अघि भने संस्थालाई यहाँ बढाउनलाई परिवारको पनि साथ चाहिन्छ। परिवारमा भर्खरै बिहे गरेको मान्छे 18-18 घन्टा चाहिँ त्यहाँ बसेर काम गर्छ, यता परिवारलाई टाइम दिँदैन भने त उस्तै मान्छे हो भने त समस्या भइसकेको हुन्थ्यो होला। तर पनि त्यसलाई पनि म्यानेज गरेर भनौँ न, परिवार पनि म्यानेज गर्यो, यता पनि म्यानेज गर्यो, यसरी गरियो।
र अब यसमा अब धेरै साथीहरूको पनि then छ। फेरि अब कतिपयले सोध्न सक्छ होइन, अब धेरै साथीहरूको नाम म अब यहाँ अहिले भन्न सक्दिनँ होइन। सयौँजना साथीहरूले मलाई मेरो लिडरसिपलाई साथ दिनुभएको छ, जो कि हामी बेलुका 9, 10, 11 बजीसम्म पनि बसेर यसकै बारेमा चिन्तन गर्थ्यौँ क्या। खास गरेर अब त्यतिखेर यो चारपाने, घैला ढुङ्गा र अर्जुन धाराकै अब व्यक्तिहरू हुनुहुन्थ्यो होइन, मैले धेरै व्यक्तिहरू यहीँ यतैको हुनुहुन्थ्यो। यो हिसाबले चाहिँ संस्था जन्मिएको हो र अहिलेको अवस्थामा आइपुग्न त धेरै दुःख कष्टहरू छ नि त। अब कतिपय साथीहरूले चाहिँ होइन यो संस्था त यत्तिकै हुँदैन क्या, त्यसले गर्दाखेरि कसै कसैले चाहिँ त्यो मेयो छोड्नु हुँदैन क्या, जस्तो सुकै अवस्था आएमा पनि क्या, त्यो अर्गनाइजेसन होस् होइन, व्यापार व्यवसाय होस्, हरेक कुरामा होस्, यो मोडलले चाहिँ जाने भन्ने हिसाबले सोच्नुपर्छ कि।
जस्तै तपाईँले यत्रो लामो गफ हुँदै गर्दाखेरि, यो स्टुडियोभन्दा बाहिर पनि गफ हुँदै गर्दाखेरि तपाईँको म्याक्सिमम् चाहिँ प्रोजेक्टमा चाहिँ काम गरेको मैले अनुभव गरेँ होइन। जस्तै तपाईँले आफूले गरेको प्रोजेक्ट, हामीले यो गरेको प्रोजेक्टमा चाहिँ यो मान्छेको चाहिँ यस्तो चेन्ज भएको छ, हामीलाई गर्व गर्न लायकको चेन्ज भएको छ भन्ने प्रोजेक्ट कुनै सम्झिनुहुन्छ? प्रोजेक्ट त धेरैवटा होलान्, त्यसमध्येको लाइफ चेन्जिङ प्रोजेक्ट यो चाहिँ यसको चाहिँ लाइफ चेन्ज भएको थियो।
अनि यस्तो अहिले मैले अघि भने नि, अब जस्तो अब हामीले अब व्यक्ति त हजारौँ हजारलाई हामीले सपोर्ट गरेछ, हरेक कुरा गरेछ होइन। जो व्यक्ति अहिले खास गरेर हामीले महिला सशक्तिकरणको सवालमा होइन, अर्को चाहिँ बालबालिकाहरूको सवालमा, यो सवालहरूमा हामी खास काम गरेका छौँ र गर्छौँ पनि होइन, युथहरूको सवालमा गर्छौँ। र अब अघि भनेको छु हजारौँ व्यक्तिको हिसाबले हेर्नु भने त हजारौँ व्यक्तिहरू चाहिँ अहिले उद्यमी भएका छन् होइन। र धेरै व्यक्तिहरू चाहिँ एउटा अगाडि बढेको अवस्था छ। र अहिले यही सहकारीकै सवालमा भन्ने हो भने त अहिले हामीले सफल काम भनेको त एउटा चाहिँ नयाँ काम गरेछौँ नि त अहिले, जो कि कुनै पनि सहकारीहरूले अहिलेसम्म वा कुनै पनि संस्थाहरूले त्यो काम गर्नु सकेको छैन। त्यो के भन्दाखेरि आफ्नो सदस्य संस्थालाई सदस्यलाई कुनै पनि बिरामी हुँदाखेरि उपचारमा 80% उपलब्ध गराउने भन्ने जुन चाहिँ नेपाल सरकारकै कार्यक्रम जस्तो गरेर हामीले चाहिँ अहिले जुन काम गरिरहेका छौँ, त्यो काम त त्यो त अरूले गर्नु सकेको छैन। अहिले सहारा नेपाल साकस भन्ने बित्तिकै बचत ऋणको कारोबार गर्ने संस्था भन्दा पनि यो हामीलाई उपचार गर्ने संस्था, बुढेसकालमा चाहिँ यो काम दिने संस्था भन्ने हिसाबले बुझ्नुहुन्छ, भविष्य यसले चाहिँ मा सहयोग गर्ने संस्था भनेर बुझ्नुहुन्छ। अर्को चाहिँ हामीले अब विभिन्न हजारौँ घरहरू बनाएका छौँ गरिब विपन्नहरूको लागि होइन। र अब आपद विपदमा चाहिँ त्यो अवस्थामा पुगेको अवस्था छ। यसरी भनौँ न विभिन्न सेक्टरहरूमा चाहिँ हामीले काम गरेका छौँ। र अहिले एक किसिमले समय सापेक्ष चाहिँ हामी अलिकति परिवर्तन हुनुपर्छ भन्ने हिसाबले कामहरू गरेको छौँ। एउटा चाहिँ अघि भन्यो, एउटा चाहिँ डेभलपमेन्ट विङ्स भनेर अब एउटा सामाजिक संस्थाको रूपमा हामी काम गर्ने। दोस्रो चाहिँ यो सहकारी संस्था मार्फत वित्तीय कारोबार गर्ने, आवश्यक पऱ्यो भने ऋण दिने लिने र त्यसले पनि एक किसिमको सोसियल बिजनेसको रूपमा काम गर्ने भन्ने हो।
यो खुड्किलो चढ्दै चढ्दै
हजुर।
सहाराबाट फेरि तपाईँ ब्याङ्कमा पनि जानुभएको छ, यसको बारेमा पनि अलिकति सुनाइदिनुहोस् न।
राष्ट्रिय सहकारी ब्याङ्क चाहिँ अहिले नेपालकै सहकारीहरूको एकमात्र ब्याङ्क हो, जहाँ 16,000 भन्दा बढी सहकारीहरू आबद्ध छन्। अब यो प्रारम्भिक संस्था जो सहारा नेपाल बचत तथा ऋण सहकारी संस्थाको प्रमुख भइराख्दाखेरिको अनुभवबाट अघि तपाईँले पनि प्रश्न गर्नुभएको थियो, यो एडभोकेसी लबिङमा चाहिँ कतिको चाहिँ नीति निर्माण तहमा चाहिँ हामी पनि पुग्नुपर्छ भन्ने मान्यता जुन जसले राम्ररी संस्थाहरू चलाएको छ त्यस्ता व्यक्तिहरू नै नीति निर्माण तहमा पुग्नुपर्छ भन्ने सोचका साथ अगाडि बढ्ने सोच अनुरूप यो राष्ट्रिय सहकारी ब्याङ्कमा अहिले म सञ्चालक थिएँ, अहिले चाहिँ अध्यक्षको रूपमा भएको छु। र अहिले 16,000 भन्दा बढी सहकारीहरूको नेतृत्वको रूपमा मैले लिएको छु, जो व्यावसायिक रूपमा त्यसलाई चलाउनुपर्छ र एउटा विभिन्न सहकारी संस्थाहरूलाई चाहिँ समुदायमा आधारित संस्थाहरूलाई चाहिँ सपोर्टका कार्यक्रमहरू, उसलाई पुँजीका कार्यक्रमहरू होइन, यावत कार्यक्रमहरू सपोर्ट गर्दै उनीहरूलाई सहयोग गर्नुपर्छ भन्ने सोचका साथ मैले चाहिँ एउटा अहिले भर्खरै मात्रै 2-3 महिना मात्रै भएको छ, म राष्ट्रिय सहकारी ब्याङ्कको अध्यक्ष भएको छु।
जस्तै सहकारी तपाईँलाई के लाग्छ, यो सहकारीहरू अहिले पछिल्लो समय धेरै डुब्ने होइन, कस्टमरको पैसाहरू फिर्ता नगर्ने, यो चाहिँ के कारणले यस्तो हुन्छ होला?
सहकारीहरू डुब्दै डुब्दैनन्।
यो अहिले डुबेको चाहिँ के कारणले हो त?
सहकारीको नाममा व्यक्तिगत रूपमा हामीले चलाएका होइन, आफ्नै तरिकाले चलाएका सहकारी मूल्य र मान्यता भन्दा बाहिर चलेका सहकारीहरू चाहिँ डुबेका अवस्था छन्। त्यसमा 40 भन्दा बढी समस्याग्रस्त र 500वटा जति सहकारीहरू मात्रै समस्यामा छन्, जबकि नेपालमा 30-32 हजार चाहिँ सहकारीहरू छ भनिन्छ। अब त्यसमा चाहिँ भनौँ न एउटा गाउँमा सानो कृषिसँग सम्बन्धित काम गरेर बसेका छन्, कोही कोही उत्पादन मह बेचेर बसिरहेछन्, कोही चिया बेचेर बसिरहेछन्, उत्पादनसँग सम्बन्धित, बजारीकरणसँग सम्बन्धित, महिलाहरूसँग सम्बन्धित संस्थाहरू त A1 राम्रो हिसाबले चलेका छन् र ठुला ठुला पनि नेपालमा टप यी डेभलपमेन्ट ब्याङ्कभन्दा ठुला संस्थाहरू पनि छन् जसले राम्रै काम गरेका छन्। त्यो त एउटा चाहिँ अलिकति हुल्लडबाजमा होइन नजानिकन चलाएका संस्थाहरू, एउटा चाहिँ ए सहकारीबाटै पैसा कमाउनुपर्छ भन्ने सोचका साथ आएका व्यक्तिहरूले त्यो सहकारी नै नबुझिकन खोलेकाहरू नै समस्यामा परेका छन्। हेरिसक्नु भएको छ, नेताहरू चाहिँ पसेर त्यहाँ चाहिँ बिगाडेका संस्थाहरू चाहिँ समस्यामा देखिएका छन् अहिले। त्यसले गर्दाखेरि अब यो सहकारी नै एउटा चाहिँ तलसम्म पुग्ने माध्यम हो क्या, गरिबसम्म पुग्ने माध्यम चाहिँ सहकारी हो। त्यसलाई चाहिँ अब गलत प्रयोग होइन, दुई चारवटा संस्थाले चाहिँ अब सहकारीका राम्रो कामहरू चाहिँ प्रचार प्रसार भएनन्, अनि चाहिँ अब यो चाहिँ दुई चारवटा बिगारेको चाहिँ भयङ्कर प्रचार भयो क्या। त्यसले गर्दाखेरि नेपालमा त्यस्ता राम्रा राम्रा सहकारीहरू छन् जो साँच्चै नै एउटा चाहिँ गरिबको जीवनस्तर उठाउनको लागि एकदम राम्रो तरिकाले उसले एउटा चाहिँ सदस्यहरूको आर्थिक उन्नति र समुदाय विकासको लागि धेरै राम्रो राम्रो गरेका संस्थाहरू पनि छन्। झापामा त तपाईँले धेरै नै देखिसक्नुभएको छ, धेरै संस्थाहरू छन् त्यस्ता राम्रा।
सफल व्यवसायी हुनको लागि चाहिँ के गर्नु पर्दो रहेछ? महेन्द्र गिरीलाई के लाग्छ सफल व्यवसायी हुन काम यो यसको मेन पोइन्ट के पोइन्टहरू चाहिँ के रहेछ?
सफल व्यवसाय हुनको लागि एउटा चाहिँ डेडिकेसन र भिजन चाहिँ स्पष्ट चाहियो क्या। उसले चाहिँ भनौँ न एक किसिमले र एउटा चाहिँ भनौँ जुनुन हुनु पऱ्यो क्या उनीहरूसित, र त्यसबारेमा एउटा ज्ञान पनि हुनु पऱ्यो क्या। कतिपयले चाहिँ फलानाले चाहिँ राम्रो व्यापार गरिरहेछ, व्यवसाय गरिरहेछ, म गर्छु भन्यो भने त्यो असफल हुन्छ। तर भित्रैबाट भन्नुपर्दाखेरि उसले चाहिँ त्यो बारेमा जानकारी हासिल गरेको हुनु पऱ्यो होइन, त्यसको चाहिँ व्यवस्थापन राम्रो सञ्चालन गर्नु सक्नु पऱ्यो। यो हिसाबले अगाडि बढाउनु सक्नु पर्छ जस्तो लाग्छ मलाई।
तपाईँले सहकारी मोनिटरी भ्यालु एउटा जुन छ यसलाई चाहिँ डिजिटल करेन्सीको बारेमा चाहिँ तपाईँको धारणा के छ?
डिजिटल अब डिजिटलाइज त अहिले हुनुपर्ने नै अवस्था छ होइन। त्यो अवस्था चाहिँ अब भनौँ अब यसबारेमा डिजिटलाइज होइन, अहिले ब्याङ्क तथा वित्तीय संस्थाहरू सहकारीहरूले पनि अब विभिन्न खालका मोबाइल एप्सहरू होइन, एटिएमहरूको प्रयोगबाट अब एक किसिमले कागजी पैसाहरू त हटाइसकेको अवस्था छ। अब तपाईँले क्रिप्टो करेन्सीको बारेमा भन्नुभएको भने अब त्यो अहिले नेपालमा त चलनमा छैन होइन। त्यसले गर्दाखेरि त्यो अब डिजिटलाइज हुनु चाहिँ आवश्यक छ, समय सापेक्ष यसलाई चाहिँ एउटा डिजिटलाइज भएर होइन अब बिस्तारै यो भ्रष्टाचार पनि कम गर्ने एउटा उपायको रूपमा हुनसक्छ होइन। त्यो अब अहिले चाहिँ नेपालै ग्रे उसमा चाहिँ आइरहेछ, त्यो हिसाबले चाहिँ आवश्यक छ जस्तो लाग्छ मलाई।
मैले यहाँनिर एउटा सेगमेन्ट राखेको छु, यसमा चाहिँ म वान वर्ड भन्छु, तपाईँसँग रिलेट गर्ने संस्थाको बारेमा या कुनै पनि चिजको बारेमा चाहिँ वान वर्ड भन्छु, तपाईँलाई त्यसको बारेमा के लाग्छ तपाईँले डिस्क्राइब गर्नुपर्ने हुन्छ।
ठिक छ।
नेतृत्व, नेतृत्व भनेको के लाग्छ तपाईँलाई?
नेतृत्व चाहिँ इमान्दारिता होइन, इमान्दारिता हुनु पर्यो र एउटा सबैलाई समान व्यवहार गरेर आफू मात्रै होइन सबै आफूको फलोवर्सहरू पनि एउटा अगाडि बढ्नलाई सक्षम बनाउन सक्नु नै नेतृत्व हो भन्ने जस्तो लाग्छ।
नियम,
नियम कानुनका कुराहरू त जस्तो अब त्यो सबैलाई लाग्छ, त्यसलाई पालना गर्नुपर्छ होइन, र समय सापेक्ष पनि बनाउँदै जानुपर्छ नियमहरू भन्ने लाग्छ।
चुनौती,
चुनौती बेगर त सफलतै सम्भव छैन, त्यसले गर्दा चुनौतीसँगै खेल्दै होइन, चुनौतीहरूलाई चाहिँ चुनौती र जोखिमहरूलाई कम गर्दै अगाडि बढ्नुपर्छ र सफलता हासिल गर्न सकिन्छ भन्ने लाग्छ मलाई।
दुःख,
दुःख र सुखमा चाहिँ अब हामी आत्तिनु र मातिनु हुँदैन होइन। अब दुःख आउँछ, त्यो नियमित प्रक्रिया हो, हाम्रो जीवनको नियमित प्रक्रिया हो। दुःख सुख आइरहेको छ, त्यसलाई चाहिँ हामीले चाहिँ दुःखलाई सुखमा बदल्ने प्रयास गर्नुपर्छ भन्ने लाग्छ।
सङ्घर्ष,
सङ्घर्ष त अब जीवन नै सङ्घर्ष हो भन्ने लाग्छ क्या, जीवन सङ्घर्ष हो होइन। सङ्घर्ष बिना त कुनै पनि सफलता होइन, अब एउटा नाम दाम सम्पूर्ण कुराहरू प्राप्त गर्न सकिँदैन। त्यसले गर्दा सङ्घर्षलाई एउटा चाहिँ भनौँ न अगाडि बढाउँदै सङ्घर्षलाई चाहिँ हामीले चाहिँ सङ्घर्षसँगै एउटा चाहिँ जीवनलाई अगाडि बढाउँदै अगाडि बढ्नुपर्छ।
माया।
माया हरेक कुराको हुन्छ होइन। अब त्यो एउटा चाहिँ व्यक्तिगत जीवनमा पनि माया हुन्छ, सामाजिक जीवनमा पनि हुन्छ। त्यो माया भन्ने शब्द नै एउटा चाहिँ भनौँ न एक अर्का बिचमा होइन नजिकिने, सम्बन्धलाई सुधार्ने एउटा चाहिँ त्यो साथीभाइ, परिवार होइन, समुदायसँगको एउटा जोड्ने कडी हो माया।
महेन्द्र गिरीलाई सबैभन्दा दुःख कहिले लागेको छ
मलाई दुःख चाहिँ अब सबैभन्दा मलाई बुवा खस्दाखेरिको समय चाहिँ एउटा चाहिँ दुःख लागेको अवस्था हो कि। त्यतिखेर मैले एउटा चाहिँ लेखाइ पनि लेखेको थिएँ होइन, बुवा बा भन्ने हिसाबले होइन।
भनिदिनु न।
त्यतिखेर मलाई
छ यहाँ?
अब बुवा चाहिँ कस्तो भने बुवा खस्दा त लाग्यो नै होइन, आमा बित्नु भएको 13 दिनको बेला चाहिँ जब हाम्रो चाहिँ एउटा चाहिँ छुटिन्छ नि, अब त्यतिखेर त दाजुभाइ दिदीबहिनीहरू सबै बसेको हुन्छौँ, त्यतिखेरसम्म त अब बुवा स्ट्रङ जस्तो लाग्थ्यो। तर बुवा दिदीबहिनीहरू पनि घर जाने बेला भयो र छुटिने बेलामा चाहिँ बुवा रोएको चाहिँ बेला चाहिँ मलाई चाहिँ सबैभन्दा दुःख लागेको थियो क्या। जब कि मैले बुवालाई जिन्दगीमा रोएको देखेको थिइनँ। भन्नु बुवा चाहिँ रुनुहुन्न, उयो हाम्रो छ नि लोग्ने मान्छे रुनुहुन्न भने जस्तै। अब बुवा त्यति स्ट्रङ मान्छे जो कि आमाको 13 दिन पछाडि जो हामी छुट्टिने बेलामा बुवा जसरी रुनुभयो त्यो देखेर चाहिँ म चाहिँ एकदम भनौँ न भावुक भएँ कि त्यो अवस्थामा। अब त्यो कुरा चाहिँ मैले चाहिँ अब पछि यो बुवा खस्ताको बेलामा त्यो 12-13 दिनको अवस्थामा मैले लेखेको थिएँ क्या, बाको मलाई चाहिँ उहाँले चाहिँ के गर्नुभएको थियो, कसो गर्नुभएको थियो।
के लेख्नु भएको थियो? कविता लेख्नु भएको कि सम्झे?
कविता भन्दा पनि एउटा स्मरण जस्तो।
तपाईँलाई सबैभन्दा रमाइलो लागेको ठाउँ?
मलाई सबैभन्दा राम्रो लागेको देश चाहिँ मलाई स्विजरल्यान्ड हो कि।
स्विजरल्यान्ड। त्यहाँको के मन पर्यो तपाईँलाई?
मलाई त्यो प्रकृति होइन, त्यो उनीहरूले त्यो जुन बनाएका कुराहरू होइन, धेरै कुराहरू चाहिँ नेपालसँग मिल्दोजुल्दो रहेछ कि। त्यो हुँदाखेरि मलाई चाहिँ त्यहाँ जस्तो अहिले त्यो केबल कार पनि यहाँ अब बनाइएको छ वा बनाइँदैछ, त्यो अर्कै खालको केबल कारहरू होइन, त्यहाँ त्यो जुन छ होइन, रेलहरू पनि सामान्य खालको हुन्छ नि, यहीँ बस कुदिरहेको छ यता हुनु होइन, त्यो सरसफाइदेखि लिएर एकदम नेचुरलहरू त्यो जुन छ नि, त्यो त्यहाँ चाहिँ धेरै दिन बिताउँ भन्ने जस्तो लागेको थियो मलाई त्यतिखेर।
तपाईँले गरेको कुनै एउटा सङ्कल्प छ? तपाईँले सङ्कल्प गरेको चिज छ?
होइन, मैले अब अघि भने होइन, मैले अब चाहिँ जस्तो सहाराबाट नै मेरो जीवन सुरुवात भएको हो होइन, एक किसिमले यो जीवन सुरु हो। म सहारालाई सहारा नेपाल सहकारी, सहारा नेपाल एनजिओ मात्रै बनाउने होइन कि Sahara group of organisation, Sahara group बनाउने मेरो अब एउटा चाहिँ अबको 10 वर्ष 15 वर्षको एम चाहिँ एज अ सहारा ग्रुप बनाउने हो। त्यसमा डेभलपमेन्ट विङ्स भनेर भइहाल्यो, फाइनेन्सियल विङ्स भयो, अब व्यावसायिक विङ्समा पनि विभिन्न खालका कामहरू गर्ने, जसमा चाहिँ अब विभिन्न खालका चाहिँ सपोर्टहरू बिना पनि आफ्नै ग्रुपकै व्यवसायले चाहिँ सामाजिक काम गर्न सकियोस्, त्यो छ भने अर्को चाहिँ अब व्यक्तिगत जीवनमा पनि केही आफूले आफ्नो पनि मैले अघि भनिसकेँ, मेरो एउटा छोरी होइन अब हो, त्यसमा अब जस्तो अब मेरो बुवाको जुन एउटा प्रोपर्टीमा चाहिँ एउटा चाहिँ राम्रै खालको सामाजिक काम गर्न सकौँ होइन, आफ्नै हिसाबले पनि एउटा केही काम गर्न सकौँ भन्ने हिसाबले सोच बनाइराखेको छ।
यो सारा के अरे इस्टर्न सहारा सारा नेपालकै हो कि अर्कै हो?
त्यो बेग्लै बेग्लै हो, तर अब हामी चाहिँ आबद्ध नै छौँ सबैजना।
यो इस्टर्न सहारा जुन छ यो चाहिँ के को लागि खोल्नु भएको हो? यसको उद्देश्य के छ?
होइन, मैले अघि भनिसकेँ होइन, जस्तो अब हामीले एउटा डेभलपमेन्ट विङ्स छुट्टै विङ्स हो, फाइनेन्सियल विङ्स सहकारी छुट्टै हो, र यो बिजनेस विङ्स पनि हामीले डेभलप गर्नको लागि चाहिँ अहिले हामीले यो खास गरेर यो नेपालमा कार्बन ट्रेडिङ को लागि एउटा यो क्लाइमेट फाइनेन्सको लागि जुन छ नि एउटा अहिले चाहिँ यो वातावरणमा असर परिरहेको छ, ग्लोबल वार्मिङको कुराहरू छ, ती कुराहरूलाई सपोर्ट गर्ने सेक्टरहरूमा लगानी गर्नको लागि भनेर हामीले चाहिँ एउटा पब्लिक कम्पनी स्थापना गरेको छौँ, जसको चाहिँ नेपालभरिबाट त्यसमा चाहिँ सेयर होल्डर्सहरू छ र यो यसले चाहिँ विभिन्न सेक्टरहरूमा अब रिन्युएबल इनर्जीको कुरादेखि लिएर होइन विभिन्न सेक्टरहरूमा चाहिँ यसले काम गर्छ र यो पब्लिक कम्पनी भएको नाताले यो आइपिओमा पनि जाने र यसले भोलि चाहिँ यो वातावरण चाहिँ राम्रो बनाउनको लागि जुन जुन सेक्टरहरूमा चाहिँ लगानी गर्दा ठिक हुन्छ, तपाईँको कृषि सेक्टर हुनसक्ला, अब इनर्जी सेक्टर हुनसक्ला होइन, यो कार्बन ट्रेडिङको कुराहरू हुनसक्छ। यो हिसाबले चाहिँ एउटा चाहिँ ठुलो व्यावसायिक कम्पनीको रूपमा यसलाई चाहिँ अगाडि बढाइएको छ। र धेरै मान्छेहरू के हुन्छ भन्दाखेरि व्यक्तिगत रूपमा धेरै मान्छेहरूले पर्सनल कमाउँछ, तर हामी चाहिँ त्यो त्यसरी होइन कि सानो सानो पैसाबाट पनि इन्भेस्ट गर्न सकिन्छ भनेर हिसाबले 2000 रुपियाँदेखि लिएर 1 लाख, 2 लाखदेखि लिएर 1 लाखसम्म हामीले चाहिँ त्यसलाई चाहिँ इन्भेस्टमेन्ट गरेका छौँ, जसमा सानो मान्छेले पनि पैसा हाल्न सकोस्। र एउटा भनौँ न त्यो एक किसिमको सोसियल बिजनेस हो, सोसियल बिजनेसको रूपमा हामीले गरेका छौँ। नभए धेरै मान्छेहरू आफू धनी हुने, सबैलाई धनी बनाउने खालको कल्चर हुँदैन होइन। धेरै अब यहाँ व्यावसायिक घरानाहरू हामीले देखेका छौँ, ती व्यावसायिक घरानामा 2 जना 4 जना 5 जनाको होल्ड हुन्छ, तर हामी सहाराको अब भोलिको व्यावसायिक घराना चाहिँ दसौँ हजार मान्छेको चाहिँ इन्भल्भमेन्टका साथ हुन्छ। अब त्यो हिसाबले चाहिँ एउटा यसलाई चाहिँ हामीले अगाडि बढाएका छौँ। त्यसमा धेरै कुराहरू पर्न सक्छन् होइन, अब कृषि, पर्यटन, हाइड्रो पावर होइन लगायतका सेक्टरहरूमा छु। म हाइड्रो पावर सेक्टरमा पनि छु। हाइड्रो पावरमा सास ऊर्जा 86 मेगावाट हामीले निर्माण गरिसकेका छौँ र यो अहिले नेपालकै प्राइभेट सेक्टरको सबैभन्दा ठुलो भित्र पर्छ।
अब फेरि अब बुढी गण्डकी हाइड्रो भनेर 341 मेगावाट त्यो पनि हाम्रो टिमले गर्दैछौँ, काठमाडौँमा को टिम छ हाम्रो, त्यसले पनि गर्दैछौँ, त्यसले पनि त्यो पनि हाम्रो निर्माण चरणमा अगाडि बढिरहेछ।
ल अब एकछिन रमाइलो क्वेसनहरूमा जाउँ। तपाईँलाई अफिस या घर कहाँ बढी रमाइलो लाग्छ?
अब भन्नुपर्दा त मलाई अफिस
अफिसै रमाइलो लाग्छ।
रमाइलो लाग्छ।
भरे यो भिडियो हेर्दै गर्दा घरमा गाह्रो पर्दैन?
घरको मान्छेलाई पनि थाहा छ है।
कहिले सहकारीको मिटिङ गर्दा गर्दै जुरुक्क उठेर हिँड्नु परेको छ कि छैन?
त्यो पटक पटक छ, त्यो हिसाबले छ। त्यस्ता घटनाहरू पनि छन् होइन। कुनै कुनै बेला कन्फ्लिक्ट पनि हुनसक्छ त्यहाँभित्र होइन। त्यो हिसाबले त्यसलाई समाधान गर्नको लागि अब नबोली बरु होइन, हिँड्यो भने पछि फेरि ठन्डा हुन्छ नि त त्यो अवस्था।
यो रमाइलो क्वेसन भएकोले जुरुक्क उठेर गीत गाउनु भएको छ कि छैन कहिले?
ठ्याक्कै गीत त गाएको छुइनँ त्यसरी होइन, ठ्याक्कै गीत त छैन।
तपाईँले मोबाइलमा सबैभन्दा बेसी चलाउने एप कुन हो?
वाट्सएप।
वाट्सएप बेसी चलाउनुहुन्छ।
हजुर।
यदि तपाईँ सहकारीमा आएर सहकारीमा नभएको भए तपाईँ अर्को के हुनुहुन्थ्यो? सहकारी यत्रो बेर गफ सुन्दै गर्दाखेरि सबै चिज चाहिँ म यसैलाई उ गरेर हिँड्छु भनिराख्नु भएको रहेछ होइन, तर यदि नभएको भए चाहिँ तपाईँ के हुनुहुन्थ्यो होला?
म नभएको भए टिचर हुन्थ्यो होला, कुनै बोर्डिङ स्कुलहरूमा पढाउने एकाउन्ट टिचर हुन्थ्यो होला होइन।
त्यो
अब विभिन्न के अब कुनै एनजिओमा आइएनजिओमा अब कुनै एउटा प्रोजेक्टमा म काम गरिरहेको हुन सक्थेँ।
तपाईँले जुन नाटक गरे, स्क्रिप्ट लेखेँ भन्नुहुन्थ्यो, कलाकारितातिर चाहिँ जान्थ्यो होला जस्तो लागेको थिएन?
कलाकारितामा एकदम सोच सुरुमा हो होइन, पछाडि चाहिँ अब भित्र दबाएरै राख्नु पऱ्यो क्या। पछि चाहिँ अब पैसा भएछ भने चाहिँ अब बरु कलाकारहरू ल्याएर चाहिँ त्यस्ता डकुमेन्ट्री बनाउला, यो बनाउला भन्ने सोच चाहिँ पछि बन्यो। पछाडि सुरुमा चाहिँ अब म साँच्चै नै हिरो नै हुने होइन, नाटकै गर्ने भन्ने एउटा चाहिँ त्यो थियो, र पछि चाहिँ त्यो खालको परिस्थितिले दिएन भनौँ न यसैलाई।
सहकारी ब्याङ्कमा तपाईँलाई सबैभन्दा राम्रो पक्ष लागेको चिज चाहिँ के हो?
सबैभन्दा राम्रो पक्ष अब यस्तो व्यावसायिकता छ त्यहाँ होइन, व्यावसायिकता हुँदै गएको छ। अब त्यो व्यावसायिक अब कल्चरहरूलाई चाहिँ त्यहाँ अगाडि बढाउनु छ। अब त्यो एउटा नेटवर्क 16,000 भन्दा बढी संस्थाहरू आबद्ध नेटवर्क नै त्यो एउटा ठुलो स्ट्रेन्थ हो र एउटा इन्टरनेसनल रिलेसन पनि अब त्यो राम्रो छ।
तपाईँको सहकारीको मेसेन्जरहरू पक्कै पनि धेरैवटा ठाउँ छन् होइन, त्यसमध्येको 3 जनाको नाम सम्झिनुहोस् त, याद छ?
मेसेन्जरहरू होइन?
हजुर।
मेसेन्जर ठ्याक्कै त्यो नाम चाहिँ सम्झिन गाह्रो भयो। एउटा विकास हो, विकास घिमिरे होइन, अरू साथीहरूको नाम चाहिँ थाहा याद भएन।
ओके। घुमघाममा कतिको मन लाग्छ?
घुमघाममा एकदम लाग्छ, तर अब टाइम पाउनलाई चाहिँ गाह्रो छ।
माया र पैसामा रोज्नु पर्यो भने के रोज्नुहुन्छ?
अब अहिले माया नै हो, माया र पैसा बराबरी जस्तो लाग्छ मलाई अहिले चाहिँ। पहिला चाहिँ म पैसा भने चाहिँ केही होइन भन्ने सम्झिने मान्छे हो, तर अब चाहिँ पैसा भएपछि चाहिँ केही हुन्छ भन्ने सोचमा पुगेको छु कि। सुरुको अवस्थामा चाहिँ मलाई त्यस्तो लाग्दैन थियो होइन, सामाजिक काम र यो समाजसेवा गरेपछि सबै मायाहरू पाइन्छ भन्ने सोचको मान्छे हो। तर अहिले चाहिँ पैसा भएन भने चाहिँ माया पाउन गाह्रो रहेछ भन्ने छ। किनभने कतिपय हाम्रा धनाढ्यहरू यहाँ नेपालकै धनाढ्यहरू चाहिँ यो सामाजिक व्यक्तित्व हो भनेर आइरहेछन् क्या होइन। जबकि हामी 30 वर्षदेखि सामाजिक काममा लागेका छौँ, भोलि त हामीसित पैसा भएन भने त त्यत्रो योगदान गरेको त हराउने अवस्था रहेछ।
त्यो अवस्थाले गर्दाखेरि अब अझै पैसा पनि हो र अब पैसा भएपछि माया पनि हुन्छ। परिवारको माया, अन्य माया भन्ने कुरा त फेरि माया नै फर्स्ट हो।
तपाईँलाई आज यहाँ स्टुडियोबाट फर्केपछि कुनै एउटा ब्याङ्कले सिइओको अफर गरेर फोन गर्यो भने तपाईँको रियाक्सन के हुन्छ?
होइन, म अब त्यो म नो भनिहाल्छु त्यसमा। त्यो म त्यो मैले अघि भनिसकेँ, अब यो सहाराबाटै नै अब म त भनौँ न अब यत्रो जीवन गरेछु भने अब फेरि मैले चाहिँ सिइओ अफर आयो भने, जे अफर आयो भने म अरू क्षेत्रमा जान्न।
जाडोको समयमा बिहान अफिस जानको लागि ए आज चाहिँ जाँदिनँ भनेर सुतेको दिन छ?
जाडोको समयमा अब धेरै बेर चाहिँ सुत्छु होइन। जाडो त के, म अब अरू बेला पनि अलिक बेलुका चाहिँ अलिक ढिलो सुत्ने र बिहान चाहिँ अलिक ढिलो उठ्ने बानी नै छ।
जाडोको बेला चाहिँ म ल आज चाहिँ जाडो म सुत्दिन्छु भनेको त्यस्तो छ कि छैन?
त्यसरी त छैन, अब छैन।
कोभिडको टाइममा चाहिँ संस्थाहरूलाई कतिको असर गर्यो अनि त्यो टाइममा चाहिँ तपाईँले समाजमा गरेको जस्तै हामीलाई थाहा छ एकका लागि एक अभियान, यो अभियानहरूको बारेमा पनि अलिकति भनिदिनुहोस् न, कसरी यो भयो, के के गर्नुभयो?
अब यो हामीले जुन अघि तपाईँले भने जस्तै अब विभिन्न प्रोजेक्टहरू मात्रै चलाएको हो कि भन्ने खालको छ होइन। हामीले चाहिँ समाजमा अलिकति हित हुने खालका धेरै अभियानहरू चलाएका छौँ। अब सबैभन्दा पहिला सुरुमा हामीले चाहिँ एउटा चाहिँ मोटिभेसन गर्न र एउटा चाहिँ एउटा समाजप्रति उत्तरदायी हुनको लागि एक दिनको कमाइ र एक दिनको श्रम चाहिँ समुदायको लागि, हितको लागि खर्च गरौँ भन्ने एउटा चाहिँ नाराका साथ राष्ट्रिय समर्पण अभियान भन्ने कार्यक्रम जुन हाम्रो अब यो कन्काई
कन्काई
कन्काई त्यो एरियामा गरेको थियौँ होइन।
हजुर।
अब त्यसमा चाहिँ हामीले के गर्यौँ भन्दाखेरि हरेक व्यक्तिले 2000 रुपियाँ दिनुपर्ने, त्यो धनी होस् त्यो गरिब होस् होइन। धनी मान्छेले धेरै पैसा दिएर बोर्डमा नाम लेख्ने, गरिबले चाहिँ एउटा रिक्सावालाले चाहिँ उसको नाम नहुने भन्ने हुँदैन भन्ने हिसाबले 2000 रुपियाँ सबैले दिनुपर्छ भन्ने हिसाबले र एक दिन चाहिँ त्यो कन्काई माईको जुन त्यो जुन नदी कटान क्षेत्रमा ढुङ्गा बोक्न आउनुपर्छ भन्ने हिसाबले हामीले चाहिँ 5400 मान्छेहरूले चाहिँ 2000को रुपियाँ पैसा र ढुङ्गा बोक्न पनि आउनुभएको थियो क्या नेपाल यो झापा जिल्लाभरिबाट।
ए
अनि पछाडि त्यो पैसा चाहिँ जुन अब सुरुमा 1 करोड 8 लाख रुपियाँ पैसा र पछि त्यो 10,000 मान्छेले त्यो पैसाहरू दियो।
हजुर।
त्यो पैसाबाट चाहिँ हामीले त्यहाँ अहिले चाहिँ यो कर्मयोग भवन बनाएका छौँ जुन कन्काई माईमा।
के हुन्छ त्यो?
मरिमराउ गर्दाखेरि बस्ने ठाउँ, काजक्रिया गर्ने भवनको रूपमा त्यसलाई बनाएको छौँ।
ए
सर्पदंश केन्द्र पनि छ र अहिले चाहिँ यो इमर्जेन्सी रेस्पोन्स सेन्टर पनि त्यहाँ राखेको छौँ होइन। जसो कसैले चाहिँ काजक्रिया गर्नको लागि भवन छैन, घरमा छैन भने त्यहाँ गर्ने भन्ने मोडलले त्यो बिल्डिङ बनाएर हामीले चाहिँ भनौँ त्यसमा दसौँ हजार मान्छेको लगानी छ क्या। त्यो धनी मान्छेले पनि 2000 तिरेछ, गरिबले पनि 2000 तिरेछ भने समाजसेवाप्रति नेपालीहरूको चाहिँ हरेक नेपालीहरू चाहिँ समाजसेवा गर्न चाहन्छन्। तर यो कतिपय अवस्थामा चाहिँ जस्तो त्यो विभिन्न पुराणहरू हरेक ठाउँहरूमा चाहिँ त्यो धेरै पैसा दिनेलाई माथि उचाल्ने, तल थोरै पैसा दिनेलाई चाहिँ त्यति नगर्ने जुन छ नि, त्योभन्दा पनि सबैले समान खालको गरौँ, सानो सानो पैसाबाट चाहिँ धेरै ठुलो गर्न सकिन्छ भन्ने खालको एउटा सोच भइरहेको अवस्थामा पछि कोभिड कालमा पनि हामीले चाहिँ त्यही खालको मोडालिटी चेन्ज गऱ्यौँ। त्यसमा हामी विभिन्न सङ्घ संस्थाहरू जस्तो अब त्यो कन्काईको जुन समर्पण अभियानमा पनि त्यहाँ 70-80वटा संस्थाहरू आबद्ध थिए। अब यहाँ यो एकका लागि एक अभियान भने कोभिड कालमा हामीले एक व्यक्तिले एक व्यक्तिलाई सहयोग गरौँ। नेपालीहरूको त्यो कल्चरै हो नि त। एक व्यक्ति जो चाहिँ कोभिड कालमा चाहिँ घरबाट बाहिर ननिस्किने साथ त त्यो गरिबहरू, त्यो विपन्नहरूलाई त खाना खाने पनि मजदुरी गर्नेलाई त खाना खानलाई पनि पैसा हुँदैन थियो। त्यो भएपछि कमसेकम एउटा धनी व्यक्तिले वा हुने व्यक्तिले नहुने मजदुरलाई चाहिँ दाल चामल तेल 6 महिनासम्म चाहिँ दिनु पर्यो भन्ने मोडलले हामीले सुरु गरेको थियौँ होइन। सुरुमा हामी फुड खानाबाट सुरु गरेको थियौँ होइन। सुरुको अवस्थामा हामीले त्यही अनुसारले पैसा उठाएर सुरु गरेको। पछाडि चाहिँ अब PCR ल्याबको आवश्यकता पर्यो। कोभिड कालमा हामीले के गर्यौँ भने खाद्यान्नहरू बाँड्यौँ। एकका लागि एक अभियान, एउटा व्यक्तिले एउटा व्यक्तिलाई सहयोग गरौँ भन्ने हिसाबले एउटा व्यक्तिले एउटा व्यक्तिलाई चामल दालहरू दिने, 2000 2500 3000 4000को। पछाडि PCR lab स्थापना गऱ्यौँ हामीले। त्यस पछाडि तपाईँले भनेको छ अक्सिजन ब्याङ्क, अक्सिजन ब्याङ्क पनि स्थापना गऱ्यौँ। हरेक व्यक्तिले 15,000 रुपियाँ पैसा विदेशबाट त हामी पैसा लिन पनि भ्याउँदैन थियौँ क्या। र यस्ता अभियानहरू चलाउँदाखेरि यदि इमान्दारी साथ काम गऱ्यो भने मान्छेले पैसा त्यतिकै दिँदो रहेछ हेर्नुहोस् होइन।
मान्छेले विश्वास,
झन्डै हामीसित 4 करोड जति पैसा आयो दुई पटक गरेर। त्यो पैसाबाट हामीले अहिले PCR lab स्थापना गऱ्यौँ होइन, यहाँ कन्काई उसमै यत्रो कतिपय मान्छे कोभिड परीक्षण गरायौँ होइन, खाद्यान्न सामग्रीहरू नहुनेहरूलाई वितरण गऱ्यौँ।
हजुर।
त्यस पछाडि त्यो 500वटा भन्दा बढी अक्सिजनहरू ल्याएर चाहिँ अहिले पनि हामी सञ्चालनमा गरिरहेका छौँ। त्यसपछि रेड क्रसलाई हामीले त्यो प्लाज्माको लागि हामीले पैसा दियौँ र पनि अहिले पनि हामीसित झन्डै 80 लाख रुपियाँ पैसा चाहिँ उब्रेर रहेको छ होइन। अब त्यसमा ब्याज थप्दा 1 करोड जति पुग्छ। 1 करोड रुपियाँ उस्तै अभियन्ता नहुने साथीहरूले हो भने त खान्थ्यो होइन। तर हामीसित अहिले त्यो पैसालाई चाहिँ अब के गर्दैछौँ भन्दाखेरि अब एउटा घोषणा गरेर आपद विपद पर्दाखेरि त्यसको ब्याजबाट चाहिँ भनौँ न यो प्रदेशभरि वा अब झापा जिल्ला पहिला, त्यसबाट प्रदेशभरि चाहिँ हामी त्यो कमसेकम पनि कुनै बेला चाहिँ यसलाई बाढी पहिरो आयो, अब यहाँ चाउचाउ र कुनै के बटुल्नतिर लाग्नुभन्दा पनि त्यो पैसाबाट झिकेर खाद्यान्न सामग्रीहरू दिने, अन्य कुराहरू गर्ने भन्ने मोडलले यो हिसाबले चाहिँ हामीले यस्ता अभियानहरू सुरु गरेका थियौँ। अर्को दुर्घटना न्यूनीकरण अभियान भन्ने हिसाबले हामीले दुर्घटना सचेतनाका कार्यक्रमहरूमा चाहिँ हामीले नेपथ्य ब्यान्डलाई पनि यहाँ बिर्तामोडमा पहिलोचोटि ल्याएको हो। त्यसको ओपनिङ कार्यक्रममा दुर्घटना न्यूनीकरणको म्यासेज दिनको लागि त्यसमा पनि झन्डै 4-5 हजार मानिसहरूले टिकट काट्नुभयो, पैसा तिर्नुभयो होइन। त्यसबाट पनि हामीले यो ट्राफिकहरूलाई त्यो विभिन्न मोटरसाइकलदेखि लिएर हरेक यो दिएको थियौँ धेरै कुराहरू, उनीहरूलाई चाहिने इक्विपमेन्टहरू। यसरी विभिन्न क्याम्पेनहरू चाहिँ ले गर्दाखेरि मान्छेहरूले साथ पनि दिइराखेको छ। र मैले अब म अहिले चाहिँ राष्ट्रिय त्यो समाजसेवा पुरस्कारबाट पनि राष्ट्रपतिबाट पनि पुरस्कृत भएको अवस्था हो।
कोभिडको टाइममा चाहिँ अलिकति सम्झौँ न, एकदमै भयावह स्थिति थियो त्यति बेला। मान्छेलाई अब लकडाउन थियो, बाहिर हिँड्न नसक्ने अवस्था। त्यो टाइममा त्यो डिभाइसहरू सामानहरू ल्याएर जडान गर्न कतिको डिफिकल्टिजहरू थियो?
अनि धेरै कठिनाइ थियो होइन। जस्तो अब मैले अघि भने नि, अब जस्तो
ल्याउने प्रक्रियाहरू कहाँबाट ल्याइयो, कसरी ल्याइयो, त्यो बिचमा त्यो अब्स्ट्याकल
टिमहरू जस्तो मैले अघि भने होइन, हामी मात्रै होइन, अब त्यहाँ धेरै टिमहरू होइन, अब त्यहाँ हाम्रो चाहिँ विभिन्न सङ्घ संस्थाहरू जोडिएकोले गर्दाखेरि टिमले जस्तो अब त्यो अक्सिजन अब कहाँ भने चाइनाबाट ल्याएको अवस्था हो। हाम्रो एकजना साथीले जिम्मा लिनुभएको थियो। यो PCR ल्याबको मेसिनहरू पनि अब जस्तो हाम्रो काठमाडौँबाटै टेक्निकल टिम ल्याएर चाहिँ हामीले गरेको अवस्था हो होइन। अब कोभिड कालमा यो एकका लागि एक अभियान र सहारा नेपालको भूमिका पनि महत्त्वपूर्ण छ। सहारा नेपालले चाहिँ घर घरमा चाहिँ यो पोषण सामग्रीहरू पनि वितरण गरेको थियो कोभिड लागेको मान्छेहरूलाई, बच्चाहरूलाई। त्यस पछाडि त्यो अन्तर्राष्ट्रिय झापाली समाज, अन्तर्राष्ट्रिय झापाली समाजले पनि ठुलो रकम हामीलाई दिएको अवस्था हो। त्यो जिल्ला सहकारी सङ्घले पनि त्यो दिएको अवस्था हो। यसरी चाहिँ हामी ठुलो ठुलो संस्थाहरू प्लस अरू 50-60वटा संस्थाहरू चाहिँ मेरै लिडरसिपमा जोडिएर अन्य साथीहरू सँगसँगै होइन, अब यहाँ विनोद बस्नेत भाइ लगायतका अब धेरै साथी, नवीन गट्टानी होइन, धेरै साथीहरू चाहिँ यसमा जोडिएर चाहिँ हामीले काम गरेको अवस्था हो। अब सबै साथीहरूलाई अहिले मैले सम्झेँ होइन। त्यो कोभिडको अवस्थामा धेरै ठुलो र महत्त्वपूर्ण भूमिका निभाइएको छ होइन।
अब त्यसले गर्दाखेरि त्यसमा चाहिँ अब भनौँ न हाम्रो यो के अरे यो समर्पण अभियानको बेलामा हाम्रो त्यतिखेरको प्रमुख जिल्ला अधिकारी एकनाथ नेपाल सर हुनुहुन्थ्यो, त्यसमा उहाँले धेरै सपोर्ट गर्नुभएको अवस्था हो। अब यो अहिले चाहिँ कोभिड कालमा चाहिँ श्रवण कुमार तिमसिना हाम्रो सिडिओ साहब, तत्कालीन सिडिओ साहब, उहाँले अनि त्यो हिसाबले चाहिँ धेरै सपोर्ट गरेर हामीले यसलाई सफल बनाएको थियौँ।
अहिले विदेश जाने लहर छ होइन, यो विदेश जाने लहर अनि यहीँ बसेर केही गर्ने मान्छेहरूलाई, उद्यमी बन्ने युवाहरूलाई या बिजनेस गर्दै गरेको मान्छेहरूलाई तपाईँको सुझाव सल्लाह के छ?
होइन, मैले के भन्छु भने अब यो विदेश चाहिँ यदि जाने हो भने पनि होइन, त्यहाँ विदेशमा गएर सिपहरू सिकेर नेपालको लागि, नेपालमा म बस्दाखेरि चाहिँ के चाहिँ म उपयुक्त काम गर्न सक्छु भनेर चाहिँ त्यहाँ हेरेर सिकेर 2-4 वर्ष बस्नु स्वाभाविक हो। होइन भने नेपालमै बसेर पनि धेरै कामहरू गर्न सकिन्छ कि होइन। अब जस्तो हामी विदेशमा गएर होटल रेस्टुरेन्टहरूमा काम गर्छौँ, अब त्यहाँ चाहिँ भनौँ न अहिले म्याकडोनाल्ड्स भयो, अरूको केएफसी लगायत विभिन्नहरूमा उनीहरूले कसरी चाहिँ सर्भिस दिइरहेको छ, के छ, सर्भिस सेक्टर भयो होइन। अब विभिन्न सेक्टरहरूमा यदि काम गरिन्छ भने विदेश नजाऊ भनेर पनि भन्न सकिँदैन। तर म चाहिँ के भन्छु भने नेपालमै धेरै कामहरू गर्न सकिन्छ। यदि मैले चाहिँ 50 सालमा क्यानाडा पुगेर म उतै बसेको थिएँ भने त यो अवस्था त आउँदैन थियो नि, एउटा साम्राज्य खडा हुँदैन थियो होइन। त्यो हिसाबले नै जस्तो अहिले चाहिँ म विदेश जानुभन्दा पनि आफूले सिपहरू सिकेर यहीँ धेरै कामहरू गर्न सकिन्छ। जो चाहिँ हामी जसो विदेशमा बस्दाखेरि कुनै कुरा काम गर्न लजाउँदैनौँ, तर यहाँ बसेपछि हामीलाई लाज लाग्छ होइन। त्यो लजाउनु हुँदैन। जुनसुकै सानो ठुलो सिप विदेशमा बसेका मान्छेहरूकोले चाहिँ त्यो जुत्ता पोलिस गर्छ, ट्याक्क पार्टीमा उनीहरू चाहिँ एकदम घृणा गर्दैन क्या त्यो। तर यहाँ चाहिँ हामी बस्छ फलानाको छोरो, फलानाको चाहिँ एकदम सम्पत्ति भएको छोरो अहिले चाहिँ आएर यस्तो काम गर्यो, चटपटे पसल गर्यो होइन, सानो पसल गर्यो भन्ने खालको हिसाबले जो एउटा गिज्याउने परम्परा छ त्यो चाहिँ गर्नु भएन। सानो तिनो जस्तो सुकै काम भयो भने पैसा हुन्छ होइन। अहिले कपाल काट्नेदेखि लिएर होइन, चटपटेदेखि लिएर धेरै कुराहरू छन् नि। साना साना उद्यमहरू चाहिँ साना तथा एकैचोटि ठुला व्यवसाय गर्नु हुँदैन। सुरुमा सिक्नको लागि सानो सानो व्यवसायबाट 2-4 लाखबाट सुरु गर्दै गर्दै बिस्तारै चाहिँ त्यसलाई समय सापेक्ष ब्रान्डिङ गर्ने होइन। बुवाकै किराना पसल छ भने पनि त्यो किराना पसललाई चाहिँ भविष्यमा चाहिँ 7-Elevenले जस्तो बनाउनको लागि यसो ब्रान्डिङ गर्ने, त्यसलाई राख्ने सजावटको कुराहरू गरियो भने त त्यो बिस्तारै अगाडि बढिहाल्छ नि। म चाहिँ के भन्छु भने युवाहरूलाई बुवा आमाहरूले नै गरिराखेको व्यवसायहरूलाई समय सापेक्ष परिवर्तन गरेर ढालेर चाहिँ एउटा चाहिँ अगाडि बढाउन सकियो, व्यवसाय गर्न सकियो भने र उत्तम हुन्छ होइन। नभए चाहिँ के हो भने अहिले चाहिँ अब बुवा आमा नेपाल, छोराछोरी विदेश, अब बुवा आमाको केही मृत्यु भयो भने पनि अब 2-4 दिन पर्खिनु पर्ने खालको जुन एउटा स्थिति छ त्यो चाहिँ नआओस् होइन। विदेश जानुहुन्छ, सिप सिकेर फर्किनु पर्यो र आफ्नै ठाउँमा आफ्नै गाउँमा धेरै सम्भावनाहरू छ होइन। बङ्गलादेशदेखि लिएर इन्डियासम्मको हामीले भोलि चाहिँ मार्केटिङ गर्न सकिन्छ, बजारीकरण गर्न सकिन्छ धेरै कुराहरू होइन। अहिले इन्डियामा गएर चाहिँ एउटा मोमोको अहिले कत्रो ब्रान्डहरू भइरहेछ होइन। त्यस्ता धेरै कुराहरू छ, सम्भावना धेरै छ। नयाँ कुरा गरौँ होइन, वा समय सापेक्ष बुवा आमाले गरेको परम्परागतलाई अलिकति ब्रान्डिङ मार्केटिङ होइन त्यो गरौँ, यसरी अगाडि बढ्न सक्छौँ। उद्यम चाहिँ उद्यमी गर्छौँ, जागिरभन्दा पनि उद्यमशीलतातिर त हामी अगाडि बढ्यौँ भने अहिलेको युवाहरूले धेरै काम गर्न सक्छ। अहिले टेक्नोलोजीसँग पनि जोडिएको छ, प्रविधिको कुराहरू छ होइन, प्रविधिलाई चाहिँ जोड्नु पर्यो। अब हिजो अस्ति जस्तो पुरा गऱ्यो भने, एउटा मकै नै बेचियो भने पनि डिजिटल मार्केटिङ गर्न सकिन्छ नि त। त्यो मोडलले गरियो भने सफल हुन्छ जस्तो लाग्छ मलाई।
अन्त्यमा के भन्नु छ?
अब यो तपाईँले अर्जुनजीले जुन बोलाएर धेरै कुराहरू मेरा बाल्यकालदेखिको होइन अहिलेदेखिका सङ्घर्षका कुराहरू, सफलताका कुराहरू चाहिँ भन्ने मौका दिनुभयो, त्यसको लागि विशेष धन्यवाद दिन चाहन्छु सम्पूर्ण टिमलाई। यो पोडकास्ट सफल रहोस्, सफल होस् र आगामी दिनहरूमा पनि हामी अब यसरी नै अगाडि बढ्दै जाउँ, सफलताको कामना पनि भन्न चाहन्छु। धन्यवाद।
हस्, thank you.